Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110,
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार, नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट, चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Hello, नमस्ते, जोजोलप्पा, सेवारो, स्वागत छ यहाँहरू सम्पूर्णलाई। यो हो नेपालकै पहिलो comedy skit reality show Dabur Red Paste कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
In association with Honda Dio 110, powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Visa partner Global Consult, makeup partner Aina Unisex Salon, food partner Utpala Cafe Bauddha. हाम्रो ग्लो पार्टनर हुनुहुन्छ Lux, beauty partner N Plus, colored by Mahalakshmi Paints, recondition partner Hamro Automobiles, suit partner Suitmala, hair care partner Parachute Naturale, digital partner OSR Reality, and we are exclusively on
Prime Times HD. Thank you so much comedy दरबारलाई यति सपोर्ट गरिदिनु भएकोमा र जोरदार तालीले अब स्वागत गरौँ हाम्रो welcome back भएका महाराजा हाम्रो आदरणीय मनोज गजुरेल सरलाई। Welcome back हजुरलाई क्यानाडाबाट।
Thank you.
कस्तो थियो हजुरको भ्रमण?
मेरो भ्रमण व्यक्तिगत रूपमा रमाइलो भयो, तर एउटा अनुभव के भयो भने संसारका जुनसुकै कुनामा पुगे पनि नेपालीलाई नेपालको राजनीति र नेपालको कमेडीले कहिले पनि नछोड्दो रहेछ। आज सुरुवातमा एउटा सायरी भन्न मन लागेको थियो, तर सायरी भन्दा खतरा प्राइम मिनिस्टरको डायरी याद आयो। डायरीको एउटा अध्याय त सुनिसक्नु भएको छ कि भगवान शिवका पुर्खा खोटाङका चामलिङ राईहरू थिए। अब अर्को गोप्य रिसर्च छ उहाँको कि चीनका ब्रुसली र नेपालका ओली दुवैका कुलदेवता एउटै हुन्। उहाँहरूको आइडियोलोजी मान्ने पर्सन कार्ल मार्क्स जो हुनुहुन्छ, काली गण्डकीमा माछा मार्ने कालु माझी नै जर्मन पुगेर कार्ल मार्क्स भएका हुन्। युरोपमा अहिले नेपालीहरूको मोस्ट डिमान्डेड मुलुक छ माल्टा। त्यो माल्टा खासमा कोशी प्रदेशको सङ्खुवासभा जिल्लाको एउटा गाउँको नाम हो। राजेश हमाल र माछापुच्छ्रे हिमालका पुर्खा एउटै हुन् भन्ने कुरो। र अन्तिममा उहाँको रिसर्च आजै मैले एक्सप्लोर गरिदिएँ उहाँ आउनुभन्दा पहिला कि स्मार्टफोन खेलाउँदा खेलाउँदै भगवान बुद्धले निर्माण प्राप्त गर्नुभएको। यसमा मेरो दाबी छैन, मलाई लागे मात्रै हो, सिक्ने म प्रधानमन्त्रीबाटै हो। Thank you.
Canada भ्रमणको यति नै हो त सर ज्ञान?
आजलाई यति, अर्कोपटक बुद्ध।
ए अब जोरदार तालीले स्वागत गरौँ हाम्रो कमेडी दरबारका महारानी आदरणीय गौरी मल्ल दिजुलाई। गौरी दिजु, आज फेरि हाम्रो महाराजा ब्याक भइसक्नु भएको छ, के छ भनाइ हजुरको? कति मिस गर्नुभयो?
केही गुनासो थियो, मिस गर्नुभयो कि फेरि आएछ पड्के भन्ने भयो कि के भयो?
त्यो सेकेन्डको चाहिँ फेरि आएछ पड्केवाला, किन आएको?
न हजुर होइन
यहाँ कस्तो नयाँ नयाँ राजाहरूसँग काम गर्नु पाइएको छ, किन आउनु भयो तपाईँ यति चाँडै?
होइन, यसो हामीले यो राज व्यवस्था, यो राज कुर्सी पनि एउटै व्यक्ति एउटै वंशको उसमा हुनु हुँदैन भनेर हामीले राज व्यवस्थामा पनि प्रजातान्त्रिक जोड्या हो।
फेरि राख्नुपर्छ
That's why Bhattarai
भन्नै पर्यो नि, आफूहरू मजाले घुमेर आउने यस्तो डायलग दिनै पर्यो नि।
एनिवेज हामीले
होइन,
Welcome back. हामी वास्तवमै मिस गरिरहेको थियौँ,
होइन, मलाई
हो मिस
अरू त होइन, तपाईँलाई मिस गरे होइन, होइन तपाईँको त्यो गजुरेल चाहिँ एकदम
होइन
गजुरेल हो,
मिस भएको थियो कि।
होइन, मलाई पनि मिस गरिरहेको थिएँ म। मलाई पनि खास घुम्न त इच्छा होइन, तर के गर्नु, पैतालामा लेखेर ल्याएपछि लान्छ।
है
तर मलाई एउटा के डर लागिरहेछ भने अर्काकै पैसामा, अर्काको पैसामा उडेको छ, अर्काको पैसा खाएको छ, अर्काको पैसा लिएर आएको छ, उसैलाई व्यङ्ग्य गरेको छ भनेपछि माथि मरेर छिर्ने बेला मलाई फिर्ता पठाइदिन्छ कि।
खाएको छ, लिएर आएको छ। तपाईँ जस्तो मान्छेहरू फिर्ता भएकै राम्रो नि त।
Thank you.
तर पनि हामीले एकदमै मिस गऱ्यौँ सर। Welcome back भन्दै फेरि अब कमेडी दरबारको सभा सुरु गरौँ त। महाराज महारानीको आज्ञाले सुरु गरौँ। महाराज महारानी,
गरौँ।
यी कार्यकारी महाराज महारानी होइनन्, यी थपना हुन्। अगाडि बढ मालिक।
धेरै ढिला नगरी अगाडि बढाउँ जस्तो लाग्यो मलाई।
आज चाहिँ हामीसँग तीनजना सङ्गीत क्षेत्रको महारथीहरू आउँदै हुनुहुन्छ। सो यहाँहरू रेडी हुनुहुन्छ त उहाँलाई welcome गर्नलाई? ओके, सो हामीसँग आउँदै हुनुहुन्छ युवाहरूको माझ एकदमै लोकप्रिय, तर युवतीहरूको चाहिँ उहाँ ढुकढुकी नै हुनुहुन्छ है। स्वागत गरौँ हामी सबैजना मिलेर गायक तथा गीतकार स्वप्न सुमन।
स्वप्न सुमन
अब हामीसँग आउँदै हुनुहुन्छ सुमधुर स्वरकी धनी, उहाँ गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ र त्यसको साथसाथै सङ्गीत गुरु पनि हुनुहुन्छ। Let's welcome Subani Moktan.
Moktar.
र अब हामीसँग आउँदै हुनुहुन्छ नेपाली आधुनिक सङ्गीतका सङ्गीतकार तथा गीतकार, र उहाँले चाहिँ दशकौँदेखि नेपाली सङ्गीत क्षेत्रमा चाहिँ ठुलो योगदान दिँदै आइरहनु भएको छ। Let's welcome आदरणीय उदय सोटाङ।
र उहाँ सबै चाहिँ अहिले एउटा लोकप्रिय रियालिटी सोको जजहरू हुनुहुन्छ सारेगामा पाको, र उहाँलाई समेटेर चाहिँ उहाँको डाइरेक्टर आउनुहुँदैछ एलेन श्रेष्ठ। सो जोरदार तालीले स्वागत गरौँ एलेन श्रेष्ठ र टिम सारेगामा पालाई।
ओ
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि त।
लागि हो भने ज्यानै देऊला।
तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
फेरि पनि जोरदार तालीले स्वागत गरौँ हाम्रो अतिथिहरूलाई।
हजुरहरूलाई फेरि पनि स्वागत छ कमेडी दरबारमा। हजुर सम्पूर्ण सारेगामापाको टिमलाई। सर म चाहिँ हजुरको ह्युज फ्यान, हजुरको पहिल्यैदेखिको हजुरको स्वरको बिग फ्यान।
कुन चाहिँ फ्यान हो?
उहाँ
कम्पनीको नाम सोधेको नि।
अन्त हाम्रो सुमन सर, म हजुरको पनि बिग फ्यान भन्नु मन थियो, तर हजुर अलिक ह्यान्डसम निस्किनु भयो दिजु। हजुरले हेर्नुभयो कमेडी दरबार पहिला? हजुर हेर्नु भयो?
हजुर हेरिरहन्छु म। हजुर।
पक्कै हो सर?
पक्का।
हाम्रो एलन सरलाई पनि welcome छ हजुर।
Thank you, thank you so much.
Comedy Darbar हेर्नुभयो हजुरले?
हजुर, हेर्छु म।
हजुरलाई कहिले मनमा आएन कोही बेला कमेडी सो पनि डिरेक्ट गरौँ बिकीलाई लिएर?
अभियसली ठ्याक्कै मनको कुरा भन्नु निक्लिनै लाग्यो।
चाँडै फ्युचरमा कुनै प्रोजेक्टमा।
एकदम, एकदम।
सुबानी म्याम हेलो नमस्ते हजुर। म त गएको पनि थिएँ नेपाल आइडल एकचोटि गेस्ट भएर, फेरि एक दिन। हजुरलाई थाहा छ?
Of course.
हँसाइ अर्कै कुरा छ, तर गेस्ट भएर चाहिँ गएको थिएँ। मजाले आएको थियो।
एकदमै एकदमै धेरै हँसाउनु भएको थियो। अहिलेसम्म पनि मलाई जोक्सहरू याद छ हजुरको त्यति बेलाको।
थाहा छ हजुर? मैले कतिको चाहिँ इम्प्याक्ट छोडेको छु दिजु है।
हो नि
नहसाउने यहाँ मात्रै, त्यहाँ हँसाइन्छ कि बाहिर।
श्रद्धाले मान्दै मान्दैन यो कुरा किन हो?
हजुरहरूलाई फेरि पनि स्वागत गर्दै मैले अहिलेको लागि चाहिँ अतिथिको सिंह अहिलेको लागि चाहिँ मैले हजुरहरूलाई विराजमान हुन लागि रिक्वेस्ट गरेँ हजुर। Thank you, thank you. फेरि पनि जोरदार ताली उहाँहरूलाई। अहिलेको लागि अब सुरु गरौँ त।
ल सही ठाउँमा लाग्यो।
ढिला नगरी थालौँ त।
पहिलो प्रस्तुतिको लागि यहाँहरू रेडी हो त? ओके, सो हाम्रो पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the chill comedian Utsav Sapkota and उहाँसँग आउँदै हुनुहुन्छ क्षितिज केसी।
जाँदा माया जाँदा माया ए सबैजना आइसक्नुभयो? नमस्ते है, म चाहिँ गुरु, यहाँको म्युजिक गुरु।
जय गुरुदेव।
फुर्सद छैन, हेर्नु न के गर्नु, हेर्नु न यहाँको स्टुडेन्टहरू हेर्नु, यत्रोजना बस्नु भएको छ। तपाईँहरूलाई म सिकाउँछु होइन एकछिनमा है, तर सुरुमा मेरो एउटा फटा स्टुडेन्ट आउँदैछ कि त्यसलाई म पहिले सिकाइहाल्छु, त्यसपछि तपाईँहरूको पालि है। वेट गर्नुहोस् न, वेट प्लिज प्लिज।
आज त बजाउने हो, आज बजाइदिने हो, आज बजाइदिन्छु म, आज बजाइदिन्छु म।
ए ल न, ल ल ल भाइ के ल भाइ के बजाउने, के बजाउने?
आज बजाइदिन्छु म। सङ्गीत बजाउने, सङ्गीत।
ए सङ्गीत बजाउने।
को हो तपाईँ?
म यहाँको गुरु।
गुरु ब्रो ढोकने।
ए भाइ खुट्टामा, खुट्टामा
ए खुट्टामा, खुट्टामा।
ल भन त भाइ, कहाँबाट सुरु गर्ने त?
आज शङ्खबाट सुरु गरौँ न गुरु, एक त मर्ला जस्तो।
ए शङ्खको कुरा नगर न, यहाँ गौरीको सातो जान्छ क्या।
ल ल, त्यसो केबाट सुरु गर्ने त गुरु?
यसो गरौँ भाइ, यो गिटारबाट सुरु गरौँ।
गिटारबाट? ल सुरु गरौँ नि त।
ल
गुरु, अनि यो गिटारमा त 5वटा मात्र तार छ नि त, 6वटा तार चाहिने हो नि त गिटारमा।
एउटा तार चाहिँ तल सुन्दरले दाँत बाँध्न लगाएको छ क्या भाइ।
अनि बिना तार चल्छ त गिटार?
ए किन नचल्नु र?
हुन त हो, दुईटा तार फुस्केर त गजुरेल चलाए चलेछ।
भाइलाई यो सङ्गीतमा रुचि चाहिँ कसरी भयो?
एक्सिडेन्ट भएर गुरु, एक्सिडेन्ट।
एक्सिडेन्ट?
म एकचोटि जाँदै थिएँ, घमासान एक्सिडेन्ट पऱ्यो क्या गुरु, घाँडा घाँडा, म त आत्तिएँ, म त चिच्याएछु आ भनेर। त्यसो त मान्छेले ताली बजाउनु थालिहाल्यो नि, त्यहाँबाट सुरु भयो मेरो यात्रा।
होइन होला, होइन होला, होइन होला।
त्यही त गुरु, खासमा भएको चाहिँ के भन्दाखेरि म त बेहोस भइसक्यो क्या कराएर, अन्त मान्छेले मलाई उठाउन ताली बजाएर आएछन्।
ए भाइ पनि
अनि गुरुको चाहिँ बरु साङ्गीतिक यात्रा कसरी सुरु भयो भनौँ न हौ।
यस्तो भयो क्या भाइ, म चाहिँ पहिले चोर थिएँ।
ओहो, लौ हेर, लौ न, र भने
एक दिन मलाई पक्रे अनि कुटे, अनि म रोएँ, अनि म रोएको देखेर सबैजना रोए, अनि परबाट एउटा आवाज आयो, ओइ गु नरु भनेर।
लौ हेर, ओहो ओहो,
अनि मैले सबैजना नजिकको मान्छे नै कराउन थालेँ, गु नरु, गु नरु, गु रु गु रु रु गु रु।
रु।
अनि म गुरु भएँ।
ल त्यसो एउटा खाटा गीत गाउनुहोस्।
गीत गाउने? गीत गीत
अनि यो गीत गाउनलाई के काम भने यो?
ए गीत गाउनु होइन भाइ, गीत गाइसकेपछि हो क्या, ढुङ्गाभन्दा फास्ट कुद्न कम गाह्रो छ। बरु भाइ बाई the way, तिमीलाई गीत सिकेर को जस्तो बन्नु मन छ?
मलाई मलाई गीत सिकेर उदयजी जस्तै बन्न मन छ।
भाइ बुढो त जो पनि हुन्छ नि। सिङ्गर चाहिँ को जस्तो बन्नु मन छ भन न।
ए सिङ्गर त मलाई स्वप्न सुमन जस्तै बन्न मन छ। ल
ओहो मनपर्छ
मन पर्थ्यो भन्दा पनि मलाई स्वप्न सुमन जस्तै सिङ्गर बनेर सुबानीसँग टाँसेर हिँड्न मन छ।
भनेपछि भाइलाई सुबानी मनपर्छ, नट्टी नट्टी।
गुरु पनि कस्तो कुरा गर्नुहुन्छ भने सानो सानो कुरामा माफी माग्ने केटी कहाँ पाउँछ अहिलेको जमानामा?
ए
उहाँ तिम्रो फोन नलाग्दा त माफी माग्नुहुन्छ उहाँले। बाई the way स्टेजको एक्सपिरियन्स कति छ?
एकचोटि मैले स्वप्न सुमनसँग स्टेज सेयर गरेको।
ओहो,
स्वप्न ब्रो पहिले स्टेज चढ्नुभयो, त्यसपछि म चढेँ।
ओहो, अनि सँगै गीत गायो होला नि।
होइन ब्रोले फोहोर पारेर सफा गरेर झरेँ नि म त।
तर गुरु एउटा कुरा नि, स्वप्न सुमनको कन्सर्टमा त ट्वाँ केटीहरू आउँछ अरे नि टन्न।
त्यही भएर त गजुरेलले एउटा सो पनि छुटाउँदैन नि।
अब गजुरेले सो छुटाए पनि नछुटाए पनि उहाँ 40 वर्षमा कपाल छुटाएछन्।
छुटाउन त उहाँले के के छुटाइसक्यो छुटाइसक्यो नि भाइ, छोडिदेऊ, कुरै नगर। त्यो छोडिदेऊ भाइ, त्यो छोडिदेऊ। बरु तिमीले अगाडि कोहीसँग सिकेको छौ त?
ए मसँग मैले एउटा गुरु थियो नि, गुरु मेरो पहिला, अनि मैले उहाँसँग सिकेँ हो नि।
अँ खै सुनिदिउँ न त, सुनिदिउँ, सुन।
ल है त,
रिटेक रिटेक।
ओके।
ए भाइ खोइ त गीत चाहिँ खोइ त।
हेत्रिका गुरु, मैले दुर्गेश थापासँग सिकेँ हो क्या, मलाई त लिपसिङ मात्र आउँछ।
करोड करोड
म सिकाउँछु तिमीलाई, ल सुरु गरौँ है त, सुरु गरौँ ल।
ल हजुर
सारे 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 सारे।
गुरु, सर्नु न, सर्नु, अगाडि अगाडि सर्नु न।
होइन नेपाली इन्डस्ट्रीमा सुरुमा चाहिने भनेको सारे हो क्या भाइ, इङ्ग्लिसको सारे, नेपाली जापानिज चाइनिज सबैको सारे, सारेको सारे।
कहाँ पुर्याए पुर्याए
अनि अगाडि पनि छ होला नि त गुरु यार।
अफकोर्स भाइ। गम गमले मैले यो जुत्ता टाले, नयाँ किन्न परेन।
अँ ल ल,
अनि हेर त गौरी मल्ल दरबारको रानी,
के भयो त गौरी मल्ल रानी, त्यो सबैलाई थाहा भएको कुरा त हो।
पध रानीको पध,
ल अब अडियन्सबाट एउटा केटी उठाएर निसे भन्ने होला होइन? ल साइको हो क्या गुरु, के गरे?
निसा ना भाइलाई निशाना लाग्यो। अब आजबाट थाहा भयो नि, सारे गम पध निसा ना।
अँ निसा ना, गुरुलाई त माने यार मैले।
अनि भाइ एउटा कुरा, आजबाट तिमीले यहाँ बिचमा आउन, आजबाट तिमीले के सिक्यौ त भाइ?
भन्नु गुरु। अँ मैले मान्छेलाई हँसाउनु छ भने घमण्ड नगरिकन निरन्तर प्रयास गर्नुपर्छ भन्ने सिकेँ गुरु। प्रयास गरिरहनुपर्छ, गर्दै जानुपर्छ।
प्रयास गर्दै जानुस् होइन, निरन्तर प्रयास गर्दै जानुस्, जानुस् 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 जानुस्, गइहाल्नुहोस्, जानुस्।
हजुर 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 हजुर।
गौरी दिजु, यो चिलपिल ग्याङलाई के छ त हजुरको भनाइ?
चिलपिलसँगै देख्न पाएँ, एकदम खुसी लागिरहेका छ। सधैँ अब उत्सवको क्षितिजको चिलपिल हेरिराखेको, बेला बेलामा स्किप गर्दै,
अनि हेडफोनमा
म मात्र स्किप हुन्न नि त, यिनीहरू पनि हुन्छन् कि बेला बेलामा। सो स्किप गर्दै गर्दै हेरिराखेको प्रोग्राम एकदम राम्रो थियो। तर आज त्यहाँभन्दा पनि यहाँ दुईजनाको जोडी चाहिँ एकदमै चिलपिल लाग्यो, एकदम मजा आयो, एकदम रमाइलो लाग्यो।
thank you sir.
Thank you so much. अनि सारेगामा पदनी सा ना पनि रहेछ भन्ने चाहिँ आज थाहा भयो। सा पछि ना पनि एउटा थपिएछ, एकदम राम्रो। सरगम बढ्दैछ।
हजुर।
Thank you so much दिजु। Manoj sir.
क्षितिजजी धेरै पछि भेट भयो है,
हजुर दाइ, धेरै
उहाँलाई त बेहोरी राखे हो होइन?
एउटा कम थियो।
तपाईँहरूको एकदम राम्रो छ त्यो वेस्ट कोट, त्यो सर्ट एन्ड स्विट मिठो भयो। चिलपिल होइन कि पुरै टिलपिल देखाएको छ अहिले।
टिलपिल।
कलाको हिसाबले उत्कृष्ट छ तपाईँहरू।
हजुर thank you.
Thank you so much Maharaja Maharani. Ellen sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
एकदम उत्कृष्ट। यो रमाइलो आफ्नो ठाउँमा छ, मजा आइहाल्यो हेरेर। तर यसले एउटा सन्देश पनि दिएछ कि स्पेसली रियालिटी सोमा कोही कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ भने कसरी नगाउने अनि कस्तो गुरुसँग चाहिँ नगाउने, यो एउटा राम्रो सन्देश आएको छ। Thank you यो सन्देशको लागि।
हजुर, thank you so much Swapna Suman sir, big fan सुरुमा त।
Thank you. So मैले त अब खासमा म दाईहरूलाई जहिले स्क्रिनमा मात्रै देखिरहेको हो, दाईको पडकास्टहरूमा कहाँ टिकटकहरूमा आइरहेको हुन्थ्यो होइन। सो आज फर्स्ट टाइम दाइहरूलाई भेट्नु नि पायो, पर्फर्मेन्स झन् हेर्न पायो। सो त्यसमा नै I'm really happy, really excited. Thank you so much दाइहरू, इन्टरटेन गरिदिनु भयो, एकदम रमाइलो लाग्यो मलाई त।
Thank you so much. Subani ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
एकदमै एकदमै राम्रो हजुर। यस्तो रियलिस्टिक एक्टिङ, एक्टिङै होइन, साँच्ची नै भइरहे जस्तो नै फिल भइरहेको थियो। It was very very funny अनि हजुरहरूले एकदमै हँसाउनु भयो, उडाउनु भयो।
Thank you.
Thank you so much. यहाँलाई कस्तो लाग्यो?
मलाई चाहिँ तपाईँहरूको जोडी एकदम मन पर्यो होइन। अब बिहा गर्दा हुन्छ।
होइन, मलाई लाइफमा होइन, चिन्ने बुढीले चिनिसकेपछि बाबाआमाले चिने।
यसलाई भन्छ खरानी बनाएको।
हामीले सोचिसकेका थियौँ sir.
Thank you so much, thank अहिलेको लागि करेन्ट जोनमा बस्नु।
you, thank you so much.
यस्तै रमाइला प्रस्तुतिहरू हामीसँग बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। काहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by Baltra, Rio Fruit Power and
Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लमसँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat instant noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट चिल कर।
Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ यहाँहरूलाई फेरि पनि। यहाँहरूले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra
Real Fruit Power and Plumber Pipes and Fittings.
अब हामी ढिला नगरिकन हाम्रो अर्को प्रस्तुतितर्फ लाग्छौँ र हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the wise and witty BT Kanchha AKA Vishwas Timsina र उहाँसँग आउँदै हुनुहुन्छ the power house of Comedy Darbar Vikas Aryal.
सबैजनालाई नमस्कार। म चाहिँ ऋषि हमालाको छोरा किसमिस। आज छ नि कमेडी दरबारमा मनोज गजुरेल धेरै पछि फर्किनु भएको छ। यो विषयमा गौरी मल्ल भन्नुहुन्छ अझ एक महिना बस्नु पर्थ्यो। आज हामीसँग उत्कृष्ट विधाबाट गेस्टहरू आइसक्नु भएको छ, तर उहाँलाई म मेरै बाबाको तरिकाले इन्ट्रोडक्सन दिन चाहन्छु, किनकि मेरो बाबाले शिखर धवनलाई शिखर दावत भन्नुहुन्छ, एलएनजीलाई एलियन भन्नुहुन्छ।
स्वप्न सुमनलाई बिहे गरेकोमा कङ्ग्रेचुलेसन भन्नुहुन्छ। उदय सोताङलाई अस्ताए सोताङ भन्नुहुन्छ। सुबानी मोक्तानलाई एनसिएलमा बोल्ने मन मेरो पोल्ने भन्नुहुन्छ। जे भए पनि म आजकल पढ्न थालेको छु। म अहिले स्कुलमा प्रवेश गरिसकेको छु, तर स्कुल आउँदा पनि टिचर भने छैनन्, कहाँ गए? नमस्कार नमस्कार,
के को नमस्कार? Good morning one.
Good morning, नमस्कार।
के बौला जस्तो कुरा गरेको?
अब सुबानीजीलाई देखेपछि को चाहिँ बौलाउँदैन
हुनु पनि स्कुलमा कोट लाएर आउँछ। स्कुलमा किन कोट लाएर आएको?
छ नि। म जन्मिँदै कोर्टमा जन्मेको,
कोर्टमा चाहिँ कसरी जन्मिन्छ?
जन्मिँदा केस थियो अदालतको, कोर्टमा जन्मेको।
तैँले अस्ति मिससँग के गरेको?
मैले मिसलाई जे गरेँ नि त्यो मिसकै कारणले गरेको।
के गरिस् त्यस्तो?
मिसले किसमिस भन्नुभयो, मैले आँटिहालेँ।
हात अगाडि गर, हात अगाडि गर, हात रोक।
हात त मेरो मरे पनि रोकिँदैन,
तेरो हात त म रोकेरै छोड्छु।
बाँच्न गाह्रो भइसक्यो।
के हो यस्तो है तेरिका? होइन तँ अब कुखुरा बन।
म कुखुरा त मरे पनि भन्दिनँ, उदयजीले सितन बनाएर खाइदिनुहुन्छ।
किन? भोलि बाबाले यहाँ स्कुलमा ल्याउने।
म बाबालाई चाहिँ यहाँ मरे पनि ल्याउँदिनँ, बाबालाई दरबार आएर पहिल्यै पछि त लगाइसक्यो।
तर हुनु पनि उहाँ त एकदम बिजी मान्छे।
हो, मेरो बाबा एकदमै बिजी हुनुहुन्छ। भविष्यमा सुबानीजीको इन्टरभ्यू लिनुहुन्छ, वर्तमानमा उदयजीको इन्टरभ्यू लिनुभयो।
अनि भूतमा?
भूतमा त गौरी मल्ल फिक्स भइसक्नुभयो।
अरूलाई भूत भनेको छ, आफू चाहिँ एउटा कान बन्द गरेर बसेको छ। किन एउटा कान बन्द गरेको?
छ नि, यो मेरो कान बन्द गर्नुमा स्वप्नाजीको ठुलो हात छ।
स्वप्नजीको चाहिँ किन?
अब यो कान खुल्ला राख्यो भने त खुसुक्क आएर सजिनाको नम्बर मागिहाल्नुहुन्छ।
अन्त सजिनाले नम्बर दिन्छ त?
खै अघि एलएनजीले नम्बर माग्दा त दिएकी थिएँ।
हो, त्यसो मलाई पनि दिन्छ होला।
तपाईँलाई कुन चाहिँ नम्बर चाहियो?
ए एनसेल एनटिसी दुइटै छ।
होइन, स्यान्डलको कि जुत्ताको? उहाँलाई त जुत्ताको नम्बर दिएकी थिएँ।
जुत्ता भन्दाखेरि त्यो ब्यागमा के के हुन्छ? त्यो के के उल्टा पुल्टा चिज ल्याउँछस् अरे?
ब्यागमा मैले चाहिने कुरा मात्रै ल्याइराखेको हुन्छु।
छैन। अनि त्यो ढुङ्गा चाहिँ किन छ?
यो छ नि, यो चाहिँ कमेडीले गर्दा।
किन कमेडीले गर्दा?
अब कमेडी गर्दा उदयजीले भन्दा यसले राम्रो रियाक्सन दिन्छ।
के भन्नु खोजेको?
ढुङ्गा खोज्दा देउता पाएँ। नमस्कार।
Good cover, good cover. अन्त यहाँ अरू के के छ?
मैले
यो के हो यो?
यो खाने कुरा, यसको नाम थाहा भएन तपाईँलाई?
यसको नाम थाहा छैन मलाई।
अब नामै थाहा नभएको भनेपछि पक्कै पनि यसको नाम एलन हुनुपर्छ।
अरूको बिल्ला गर्यो, बस्यो, काम छैन।
मैले तपाईँले काम गरेन गरेन नभन्नु, मलाई तपाईँले पढाएको व्याकरण सबै आइसक्यो।
अच्छा, व्याकरणहरू आइसक्यो।
मान्छेको नामको सुरुको शब्दबाट आयो भन्नुपर्ने।
लु।
तपाईँको नाम बिटी, बी आयो।
गुड।
उहाँको नाम के हो?
गौरी।
ग आयो।
गुड।
उहाँको नाम के हो?
सुबानी।
सु आयो।
के भनेको?
कति राम्रो कपडा, कति सुहायो, कति सुहायो।
Good coverage, good. अरू इक्जाम्पल they.
त्यसो भए उहाँको नाम के हो?
सुमन।
सु आयो।
उहाँलाई पनि कपडा सुहायो।
होइन, अहिले त मलाई नै सुहायो म्यागो टोइलेट
टोइलेट किन जानु पर्यो? त्यहाँ टोइलेटमा अस्ति सुबानी प्लस स्वप्न लेखेर आएछ यो।
छ नि। मैले त सुबानी मात्र लेखेको थिएँ।
अन्त स्वप्न चाहिँ कसले लेख्यो?
म पछि स्वप्नाजी जानुभयो त पक्कै उहाँले लेखेको हुनुपर्छ।
सरी सर, म भोलिबाट अब स्कुल आउँदिनँ।
हो,
म तपाईँलाई एप्लिकेसन दिन चाहन्छु।
एप्लिकेसन? I love you Subani.
मलाई भन्न अप्ठ्यारो लागिरहेको थियो। Thank you so much sir.
आफूभन्दा ठुलो उमेरको सुबानीलाई त्यस्तो भन्ने हो?
सबैलाई थाहा छ मेरो घरमा एज डिफरेन्स नर्मल हो।
नर्मल हो, आफू चाहिँ यस्तो एबनर्मल बसेको छ, के हो?
यो छ नि यसरी बसेको भन्नुभयो, यो छ नि मेरो हेरिडिटीको कारणले।
हेरिडिटी कसरी?
मेरो पनि बाबाको जस्तै बस्ने ठाउँमा पिलो छ।
योसँग सकिन तँलाई त नि म हात दे, हात दे। यो हात चाहिँ किन हल्लेको?
यस्तै हो, मलाई एकछिन काजु भएन भने हात काम्न थालिहाल्छ। मलाई काजु चाहियो, काजु।
हिँड, म तँलाई काजु खुवाउँछु, हिँड।
काजु खान जाँदा मलाई अन्डा दियो 110मै लैजानुपर्छ।
110मै लान्छु।
आज धेरै एपिसोड पछि किसमिसको पर्फर्मेन्स कस्तो छ कौडी दिन्छु।
त्यो दुईजनाको जोडी चाहिँ एकदमै म्याचिङ जोडी हो कि है। त्यो बाजे र नातिको जोडी पनि हामीले हेरेका थियौँ, काँधे कुरीवाला। त्यसपछि यो एकदम जमेको जोडी हो। Thank you so much, एकदम हाँस्न पायो, एकदम रमाइलो भयो। Thank you, thank you Vikas, thank you Bitti, Manoj sir, होइन त?
त्यही हो, thank you. यो कमेडी दरबारको मोटु पत्लुको प्रस्तुति
दामी।
सधैँ दमदार हुन्छ। आज त ब्याक टु ब्याक कुनै पनि डायलग खेर गएन क्या। अरू कमेडीमा हाँसिन्थ्यो, यसमा मेरो आँसु झऱ्यो। अझ त बाबाको हेरिडिटी जुन प्रब्लम थियो, जसको कारणले तपाईँ कुर्सीमा सिधा बस्न पाउनु भएन है, त्यो हाई लेभलको पञ्च थियो। अब बाँकी चिज चाहिँ अलिकति पञ्च गेस्टलाई पहिल्यै जानकारी दिएर हामी यसरी व्यङ्ग्य गर्छौँ है भनेर बोलाएको हो भने त ठिकै हो, होइन भने त उदय सोताङ हो। अनि अरू साथीहरूले पनि के गर्नुहुन्छ, बाटो एउटै पर्छ, जाने बेला भुलचुक लेनी देनी भन्नु, हाम्रो तर्फबाट बहुत राम्रो छ।
Thank you so much महाराजा महारानी। एलन सर, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
सुहायो, गजब सुहाएको छ। बिटी जहिले पहिलादेखि नै फलो गरिरहेको, विकासजीको पनि म ठुलो फ्यान हो। गजब आयो, एकदम एकदम एलियनवाला आयो।
Thank you so much. Swapna Suman sir, big fan सुरुमा भन्नु।
Thank you.
अब कस्तो लाग्यो त performance?
खासमा मैले भन्नुपर्ने हो सुहायो भनेर। त्यही मैले हजुरहरू दुवैजनालाई अब फर्स्ट टाइम नै देखिरहेको पर्फर्म गरेको छु लाइभमा चाहिँ। अब मैले युट्युबमा त देखि नै रहेको हो। मलाई उहाँ चाहिँ लाइक रियलमा पनि त्यस्तै हुनुहुन्छ जस्तो लाग्यो क्या, त्यो हुन्छ नि त्यस्तो लाइक क्यारेक्टरमा त्यस्तो मजाले गरिदिनु भयो, अति नै रमाइलो लाग्यो। अनि हाम्रो बिटी ब्रोको त म फ्यानै हो, हामी घरमा जहिले डिनर गर्दाखेरि जोजरमा बसेर भिडियो हेरेर बस्ने हो। सो आज फेस पनि देख्न पायो, पर्फर्मेन्स पनि हेर्न पायो। Really happy. Thank you so much for entertaining.
Thank you so much. Subani ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
अब यो पर्फर्मेन्स पछि त मैले के भन्नुपर्छ भने I love you too Kismis.
ढुङ्गाको कलर त फेसमा हो।
बिचराको रङै चेन्ज भयो नि त, पहिला गाउँ घर त निलो भयो।
That's it. That's it.
हस्, thank you so much ma'am. Uday sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
तपाईँहरूको कस्तो सबभन्दा मिल्ने, एकदमै मिल्ने कुरा चाहिँ के रहेछ भने तपाईँहरूको हाइट चाहिँ राम्रो रहेछ। हाइट अनि साइज। मैले यताबाट हेरिरहेको थिएँ, उता साउन्ड मात्रै आइरहेको थियो। बेला बेला खुट्टा मात्रै देख्थेँ होइन, यस्तो गरेको सबै छेलिरहेको थियो क्या तपाईँले। जस राम्रो छ एकदमै।
Thank you so much sir. Thank you.
अहिलेको लागि करेन्ट जोनमा प्लिज।
Okay, so हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the satirical comedian
Himesh Pant
and the all-rounder Sujita
Shrestha.
माग्ने त हो नि मनोज दाई, पेमेन्ट त कहिले पनि दिँदैन। ओहो सारेगमप टिम, म पनि सारेगमपमा आउने प्र्याक्टिस गर्दैछु, मागिरहेको छु नि त। त्यहाँ पनि भोटिङमा माग्ने पर्ने त होला नि। अब म त पहिला रिच थिएँ नि, च्याम्पियन र चुनावमा गइसकेपछि भिखारी भएँ, दरबारमा आएपछि त अहिले पशुपतिमा सिधै कुरा गर्ने कोही छैन, बाँदर आइदिए पनि हुन्थ्यो नि।
तैँले के पाइस् आज?
मलाई त आज सबैले झुकाइरहेछन् यार।
के भनेर झुकाए?
अब कमेन्टभरि हिमेश केरा खा भन्छन्, तर मरी काटे पनि दिँदैन नि यार।
अर्को लाइन, अर्को लाइन।
केरा खान नपाए पनि स्याउ त खाइरहेछस् होला नि।
स्याउ चाहिँ कहाँबाट खानु नि? दरबारका केटाहरूले केटी बन्नुपर्छ भने सबै स्याउ लग्यो नि हौ।
अनि सुन, तैँले दिनमा चाहिँ कति कमाउँछस्?
मैले त 500 कमाउँछु नि बाँदर।
500ले पुग्छ तँलाई?
ल पुगिहाल्छ नि, 500को रिचार्ज हालेपछि सुबानीको भोइस सुन्न पाइयो, अरू के चाहियो?
अनि सुन्न, अनि यो कचौरा चाहिँ किन बोक्दै हिँड्छस् तैँले?
अब बाँदर कचौरा बोक्दा फाइदा होला भनेर नि, घन्टी बोक्दा त फापेन मलाई।
अनि सुन्न, तैँले त पैसा पनि माग्छस् नि त, किन?
अब पैसा माग्दा दिन्छन्, भोट माग्दा दिँदैनन्।
अनि तैँले त मान्छेहरूको खुट्टा पनि ढोक्छस्, किन?
खुट्टा ढोक्या होइन क्या, अब मन्दिरभित्र पस्दाखेरि चाहिँ चप्पल जुत्ता खोल्छन् नि त, कसको राम्रो रहेछ भने चेक गरेको क्या।
के गरेर? तैँले पनि चोर्न थालिस्?
अब अरू पार्टीमा लागेकाले मन्दिरभित्रको सुन त चोरिसके, मैले त चप्पल त उनी जहाँ बाहिरको।
होइन, चोर्न चाहिँ हुँदैन के?
ल बाँदरले चोर्नु हुँदैन भनेर सिकाइरहेको छ यार, यो त ओलीले देउवालाई सिकाए जस्तो भएन र।
अनि साँच्ची त कुन पार्टीको रे?
म कुन पार्टीको? अब मन्दिरमा बसिरहेको छु, घन्टी पार्टी भन्ने त होला नि।
म रुखमा बस्छु, म के काङ्ग्रेस?
त त काङ्ग्रेस नै हो नि। यो काङ्ग्रेस पार्टी तिमीहरूको त लास्टै राम्रो रहेछ नि है।
ए हो, कसरी?
हो नि, काङ्ग्रेसमा त बाँदर बाख्रा भेडा सबैले मिलाएर राखेको रहेछ नि त।
आउँ सुन्न, तैँले त मान्छेहरूलाई होइन, हिँडिरहेको मान्छेहरूलाई तैँले पैसा माग्छस् नि होइन, कति माग्छस्?
माग्नेहरूको त फिक्स रेट हो नि 60 लाख। माग्नेहरूले त 60 लाख भन्दा तल लिँदैनन् अहिले। माग्ने त राजा भइसके।
ओके।
मान्छेहरू पनि अचम्म छन् है, माग्ने राजा रे, होस्ट बिकी रे, स्वप्न सुमन जज रे,
स्वप्न सुमन जज हुनु कुन ठुलो कुरो भएर?
किन?
ए गौरी मल्ललाई त जज मान्नु परिरहेछ।
अनि किन गौरी मल्ललाई चाहिँ किन जज मान्नु नहुने?
जजै माने पनि आँखा कान राम्रो भए मान्छेले राखेको हुन्थ्यो क्या।
अनि किन गौरी दिजूले कान सुन्दैनन्?
अब सुन्ने भइदिए भए त गजुरीको सायरीमा कसरी बस्न सक्छ त्यसरी।
हेत्तेरिका, यो त पुरानो जोक भएन भने।
भने
अब पेमेन्ट अपग्रेड नभएसम्म जोक पनि अपग्रेड हुँदैन। के कसो बिकी?
मान्छेहरू पनि होइन बाँदरबाट नै उत्पत्ति भएको हो क्या।
हो हो, मलाई पनि त्यस्तै लागिरहेछ। उत्सव सापकोटा अहिलेसम्म मान्छे भएको छैन नि।
कसरी?
अब पुच्छर काटिए पनि बेहोरा बाँदरकै छ।
मलाई पनि साह्रै नै मान्छे बन्ने इच्छा थियो भने।
त मान्छे नबनाऊ बाँदर।
किन?
मान्छे बनेपछि रियालिटी सोमा जानुपर्छ, घरबारी गइहाल्छ, आखिर बस्ने न रुखमै त हो नि।
हेर्न, मेरो पुच्छर त कस्तो बाङ्गो छ भने।
यो केही न केही बिगार्ने बाङ्गो छ यो। काम बिगार्नेको केही न केही बाङ्गै हुन्छ क्या। ओलीको एउटा औँलो बाङ्गै त छ नि।
अनि होइन, यो दरबारको मान्छेहरूले चाहिँ हामीलाई सँगै किन पठाएको के यहाँ?
खासमा मेरो पार्टनर बबी थिए, क्यारेक्टर चाहिँ माग्नेको छ भनेर गर्नै मानेन।
फेरि माग्ने राजा कुरा निकाली।
माग्ने राजा कुरा आएपछि एउटा न एउटाले त निकाल्नै पर्यो। जा बाँदर त निस्किहाल त, जा बाँदर निस्किहाल। मनोजलाई अब पशुपतिमा दुईटा माग्नेले माग्छ, अर्को माग्ने पनि थपिँदैछ र ट्रेलर हामीले हेरिसक्यौँ।
दामी दामी दामी।
गौरी दिजु, यो अद्भुत कम्बो, अद्भुत थिम के छ यसको बारेमा?
मलाई अनेस्टली हिमेशको अब सटायरको लागि त एकदम संसारमै एकदम प्रसिद्ध भइसकेको छ सटारिकल कमेडियन भनेर होइन। तर आज मलाई फर्स्ट टाइम लाग्यो कि वास्तवमै त्यो जुन नाम दिएको छ नि त्यो त्यसै छैन। आज you deserve यो नामको लागि है। स्टार्ट टु एन्ड कुनै यस्तो एउटा पञ्च थिएन जहाँ मान्छेलाई नलागोस् कि शब्दमा बयान गर्न सकिँदैन। मसँग शब्दै छैन तपाईँलाई कसरी तारिफ गर्नु भनेर है। यो कसरी यो थिम क्रिएट गर्नुभयो, कसरी एउटा एउटा शब्दसँग खेल्नुभयो, एउटा एउटा पञ्च यति हृदय विदारक के। अनि के गरेको रे त्यो के रे? I love you Sujita, always always love you. साँच्चै आज मलाई खाएर पचाउनु पर्ने जस्तो थियो वास्तवमा।
अब हजुरले यसरी अहिले भनिदिनु भयो, मैले भन्न नमिल्ने भयो क्या।
फरक पर्दैन, छोरी सम्झेर I love you भने भइहाल्छ।
पर्दैन? I love you. सबै दिदीले भने चाहिँ तिनै तिनै कुरा हुन् र थप एउटा कुरो के हो भने हिमेश स्ट्यान्डअप कमेडीमा मात्र होइन, एक्टिङमा पनि गेटअप सहित पनि जम्छ भन्ने कुरो यसले देखाएको छ है। जुन विषयमा तपाईँले सटायर गर्न खोज्नु भएको छ, ठाउँमै लागेको छ, मर्मैमा लागेको छ। अझ इन्डिङमा हामीले पोलिटिकल, सोसियो पोलिटिकल सटायर गर्ने हो नि, हामीले अगाडि पोलिटिकल गरौँ र लास्टमा तपाईँले दुईजना माग्ने हुँदैछन् यहाँ भन्दा यो सोसियल सटायर होइन, उत्कृष्ट प्रस्तुति थियो। र आजको पिओडी तपाईँलाई नै जान्छ भनेर भन्ने हैसियतमा त छैन, तर त्यस्तो भाव उठिरहेछ। अब हेरौँ कहाँसम्म पुग्छ यो भाव होइन। यहाँहरू दुवैलाई शुभकामना छ, बधाई छ, कङ्ग्रेचुलेसन छ, thank you छ।
म एउटा सुजिताजीलाई चाहिँ म के भन्न चाहन्छु भने यत्रो गर्मीमा पनि, यस्तो गर्मीमा पनि यो सुट लगाएर हेरिसक्यो दिजु, एकदमै उहाँको लागि एक जोरदार ताली please.
Thank you so much महाराजा महारानीलाई। एलेन सर, हाम्रो यो बाँदर र माग्नेको पर्फर्मेन्स कस्तो लाग्यो होला यहाँलाई?
अति अति गजब। अनि सुजिताजीलाई त मैले पहिलादेखि नै धेरै अगाडिदेखि चिनेको पनि, उहाँ हिमेश सरलाई पनि मैले अब कमेडी च्याम्पियनदेखि नै फलो गरेर आएको। अति गजब। त्यहाँ हाम्रो करेन्ट नुडलको चटपटा भने जस्तो त्योभन्दा पनि गजब चटपट थियो है। अनि अर्को कुरा बिकी सरले सायद अपग्रेड नगर्ने भन्नुभएको भएर हाम्रो बाले पनि त्यति भएन, त्यही कारणले हामी खुसी भयो। Thank you so much.
Thank you sir, thank you.
हस्, thank you so much sir. Swapna Suman sir, big fan त्यो भन्नु,
Thank you, thank you so much. So त्यही त, म पनि अघि के अरे एन्टायर पर्फर्मेन्स म सोचिरहेको थिएँ, यस्तो गर्मीमा यस्तो सुट लगाएर पनि like she is doing like 100% दिइरहनु भएको छ भनेर I was like really impress थिएँ होइन, अति खतरा लाग्यो।
हजुरलाई कस्तो लाग्यो त प्रस्तुति?
अनि त्यो उहाँलाई पनि जसरी इन्ट्रोड्युस गरेको थियो सटायर किङ भनेर, मलाई चाहिँ एकदम जस्टिफाइड लाग्यो, एकदमै नाम अनुसारको पर्फर्मेन्स थियो उहाँको होइन। मलाई अति इन्जोय गरेँ मैले, I really had fun. Thank you so much तपाईँहरूलाई एन्टरटेन गरिदिनु भएकोमा।
Thank you so much.
Thank you so much. Subani ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
Thank you Sajina ma'am, big fan. Thank you Biki sir, big fan, big fan. Sujita, she's oh my god, Sujita, so funny. म त यस्तो डराइसकेँ कि म यति हाँसिसकेँ, मेरो यति आँसु आइसक्यो, मैले लगाइरहेको सबै मेकअप नै गइसक्यो होला अहिलेसम्म। You so funny.
मैले हेरिरहेको थिएँ त्यसो भए सुजिताको एन्ट्रीसँगै ऊ हाँस्न घोप्टेर हाँस्न सुरु गरेको।
एन्डसम्म ऊ त्यस्तै थियो तिमीलाई देखेर अलि हेरिरहेको।
उपद्रो मङ्की भएन भने चाहिँ एकदमै असन्तुष्टि जनाउँछु है भनेर भन्नुभएको
मैले भनिसकेको थिएँ। I was like, तिमी त मङ्की हुनै पर्छ, यो त तिम्रो लेखेरै आएको हो, this is the role you were born for. So अब the Kaka Kuku was the best. Sujita, amazing, good job, wow. अनि हिमेशजी, ओ my God, कस्तो राम्रो हजुरको जोक्सहरू, कति राम्रो हजुरको पन्च लाइनहरू, थप्दिउँ न, हजुरको कपालै कति राम्रो, हजुरको लुगा नै कति राम्रो, my God, हजुरले बोकिरहनु भएको कचौरै कति राम्रो, एभ्रिथिङ अमेजिङ। बट म हजुरले एउटा कुरामा करेक्ट गर्छु है त, 500 रुपियाँको रिचार्ज हाल्नु भयो भने चाहिँ बरु मलाई सुन्नु हुँदैन, हाल्नु भएन भने चाहिँ ब्यालेन्स सकियो भनेर चाहिँ सुनिन्छ।
यही खण्डमा कुरा निस्केको खण्डमा उहाँहरूले दिजु पैसा माग्या माग्यै गर्छ, हजुरकै टोनमा बिकीसँग पैसा छैन कृपया गरेर डिस्टर्ब नगरिदिनु होला एकचोटि।
हजुर।
हजुर।
ल है, आज मेरो स्किट होइन त। माफ गर्नुहोला, हजुरहरूले अबदेखि बिकीजीलाई पैसा नमाग्नुहोला, किनकि उहाँसँग नै पैसा छैन।
यो चाहिँ म हाल्नेछु हजुर, कलर ट्युनै हाल्नेछु। Thank you so much हजुर।
Thank you so much. Uday sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
अब हिमेश भाइको त म फ्यानै हो, म हेरिरहेको हुन्छु। र बहिनी, अर्को बहिनीको आजको पर्फर्मेन्स एकदम राम्रो छ। तपाईँको सबभन्दा धेरै राम्रो चाहिँ पुच्छर लाग्यो है, अनि बेस्ट छ तपाईँहरूको। र मलाई यहाँ एउटा कुरा के भन्नु मन लाग्यो भने अघिदेखि पेमेन्टको कुराहरू, पैसाको कुराहरू आइरहेछ, मलाई अहिले फिल हुँदैछ क्या, बिकी भाइ चाहिँ कति चिच्चा रहेछ, पैसा दिँदैन भनेको चाहिँ मलाई फिल भइरहेको छ क्या। बिचरा बहिनी यत्रो ज्याकेट लगाएर, यत्रो लुगा लगाएर है, हामी एउटा टी सर्ट र पातला ज्याकेटमा त्यस्तो गर्मी भइरहेछ, कसरी गरिरहेको होला भन्ने चाहिँ। अब चिचा भन्ने यहाँनिर कसरी आएको कुरा भने हामी चारजना बसिरहेछौँ, फ्यान पनि छैन, कुलर पनि छैन, एसी त एकदम बेसी भइरहेछ होइन।
थोरै जोडिहालौँ है।
हजुर।
एकदमै हामीले गेस्टलाई एसी त्यहाँ व्यवस्था गर्न सकेका छैनौँ, म्युजिसियनहरूलाई नि समस्या छ।
होइन, मैले सोधिसकेँ, म्युजिसियनको पछाडि राखेको छ अरे, यता अडियन्सलाई पनि छ, हाम्रो दुईजना जजहरूलाई पनि छ।
यो यस्तो हामीले यो सेयर गर्ने गरेको छ होइन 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 उदय सर, यो यस्तो छ, हामीले चाहिँ बेला बेलामा
त्यो नक्सा मात्रै हो?
यता
गेस्टतिर, बेला बेला हामीतिर, अहिले अब उहाँहरूलाई फर्काइदिइहाल त।
ए भनेपछि मलाई एउटा कुरा के याद आयो भने बिकी भाइसँग प्रड्युसर पार्टनरमा हो उहाँ।
जोकमै पनि कहिलेकाहीँ रियालिटी पनि सुन्दा मजा आउँछ। रियालिटी सोमा सो सुरु भएपछि अग्रिम पेमेन्ट गर्ने सायद यही सो होला।
ए त्यही भएर रहेछ नि फ्यान किन्नु नपुगेको। Thank you so much, एकदम राम्रो, राम्रो छ, एकदम राम्रो छ।
Thank you Himesh, thank you Sujita. अहिलेको लागि करेन्ट जोनमा बस्नुहोस्।
यस्तै रमाइला प्रस्तुतिहरू हामीसँग बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। काहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
In association with Honda Dio 110, powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
स्वागत छ यहाँ सम्पूर्णलाई फेरि पनि। यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and
Plumber Pipes and Fittings. अब पालो भएको छ हाम्रो जनताहरूकोबाट केही गुनासो छ अथवा केही प्रश्न छ अथवा केही ट्यालेन्ट छ भने देखाउने छ है। लो हाम्रो प्लेटफर्म ओपन छ, कोही छ? ओहो हजुर, ल उहाँलाई दिउँ। उहाँको मनमा धेरै प्रश्न छ जस्तो लाग्यो मलाई हजुरको मुहार हेर्दा।
सबैजनालाई नमस्कार।
नमस्कार।
मेरो नाम सागर अधिकारी र म हाम्रो सुपादेउराली पाँडनी तपोभूमि र दुर्वासा गुफाको भूमि अर्घाखाँचीबाट आएको।
हजुर, ओहो,
म यहाँहरू सबैजनाको फ्यान हो र म सुरुदेखि नै ट्रेलरसम्म छुटाउँदिनँ कमेडी दरबारको, सबै
ओहो, thank you so much sir,
Wow, thank you.
हेर्ने गर्छु।
thank you.
र वरिष्ठ व्यक्तित्वहरूको अगाडि आफ्ना भनाइ राख्दाखेरि डर लाग्दो रहेछ, कान छोपेँ मैले, केही गलत बोलेँ भने क्षमा गरिदिनु होला। मैले दरबारको बारेमा भर्खरै यहीँ आएर थोरै लेखेको छु।
ओके।
हजुरले त मेरो होस्टको जागिर खानुहुने रहेछ।
कमेडी दरबारले हँसाएर गर्नु गरेछ, कमेडी दरबारले हँसाएर गर्नु गरेछ, बिक्कीलाई होस्ट, मिस पबीलाई कमेडियन मान्नु परेछ।
वाह वाह,
कमेडी दरबार
खायो जागिरे खायो खायो।
चियासँग अति मिठो हुने टोस्ट, चियासँग चोपेर खाँदा अति मिठो हुने टोस्ट, अन्त के बिक्की दाई बेजत गरे कि होस्ट? सजिनाको लुगा हिमेश पन्तको घन्टी, कमेडी दरबारमा चर्चित है। सजिनाको लुगा हिमेश पन्तको घन्टी, इन्डियनलाई नचाउने महान हाम्री शारदा आन्टी।
नाच जमुरे नाच।
विकास दाजु किसमिस अरे, विकास दाजु किसमिस अरे, काजु बदाम कुन हो? सबैभन्दा राम्रो भन्या त्यही बाजाको धुन हो। सुजाताको हाइट सानो सधैँ त्यही भन्छौ, मिस पबीमा के देख्यौ र बिग फ्यान बिग फ्यान भन्छौ। म्याकुरी दाई युट्युबतिर पिटाइ खाएर रुनी, म्याकुरी दाई युट्युबतिर पिटाइ खाएर रुनी, गौरी काकी अलिकति कम बोले नि हुनी। कसले के गर्छ यहाँ सबैकै त्यहीँ हुन्छ ध्यान, कसले के गर्छ यहाँ सबैको त्यहीँ हुन्छ ध्यान। All of you singers and performer, I am your big fan. साँच्चीकै महान कमेडी दरबार सो त, साँच्चीकै महान यो कमेडी दरबार सो त। उत्सव दाई जडीबुटी साथमै छ कि लिन जाने हो त? Thank you guys. And म अनुरोध पनि गर्न चाहन्छु हाम्रो अर्घाखाँची जिल्लाका तीनवटा विशिष्ट धार्मिक स्थलहरू, पाडैनी तपोभूमि, सुपादेउराली माताको मन्दिर, जहाँ आफ्नो भाकल मागेर पुरा नगर्दा भाकल मागेको चिज नदिँदा लाउरेलाई देवीको शक्तिले टाँसेको भन्ने पनि विश्वास छ।
हजुर,
भाकल गरेको कुरा पुरा हुने विश्वासका साथ विभिन्न क्षेत्रबाट आउनुहुन्छ। त्यसै एतन्ते रिसाहा महर्षि दुर्वासाको तपोस्थल दुर्वासा आश्रम, पाडेनीको तपोभूमि, व्याकरणका उत्पादक, व्याकरणका रचयिताको भूमि, एकचोटि सबैजना घुम्न आइदिनु होला। र अर्घाखाँची हाम्रो नेपालकै भाग हो र हामी सबैले पर्यटनमा पनि जगेर्ना गरौँ। अल the best कोही कोही हुन्छन्। हामी विदेशमा बसेर यही सो हेरेर हाँसेका छौँ भन्ने हुनुहुन्छ, यही सोबाट हामीले नेपाली सिकेका छौँ भन्ने हुनुहुन्छ, उहाँहरूको लागि तपाईँहरू उत्प्रेरणा हो। विकी दाई, भगवान रामपछि नेपालको ज्वाइँ Vicky Agrawal. Thank you सबैजनालाई। That's my time. Thank you.
यो लास्टको मन पर्यो मलाई हजुर, thank you. हो हजुरको के छोटकेरीमा गरौँ है?
मेरो नाम चाहिँ मुनाल तिमिल्सिना।
हजुर,
म चाहिँ कमेडी दरबारको चाहिँ यो हो भन्दा पनि ठुलो फ्यान हो।
ए
म चाहिँ यहाँ यसो विभिन्न व्यक्तित्वहरूको क्यारिकेचर र त्यसैमा कमेडी अथवा जोक पनि हालौँ भनेर विचार गरेको छु है। विक्की दाईलाई चाहिँ विक्की दाई भन्न चाहन्न, म उहाँले चाहिँ विक्की भिनाजु भन्न चाहन्छु, किनकि उहाँले सधैँ राम्री केटी देखेपछि आफू विवाहित हो भन्ने कुरा बिर्सिनुहुन्छ। र अनि आज चाहिँ म विश्वास दाईले पनि यहाँ देखेँ है। मेरो नाम चाहिँ मुनाल तिमिल्सिना, उहाँको चाहिँ विश्वास तिमसिना रहेछ है। अनि मलाई धेरै प्रश्न गर्छन् कि तिमिल्सिना र तिमसिनामा चाहिँ के फरक छ भनेर प्रश्न गर्छन्। आज मैले थाहा पाएँ तिमिल्सिना र तिमसिनामा चाहिँ लगभग 80 किलो फरक पर्दो रहेछ।
ल राम्रो थियो।
र अब म चाहिँ क्यारिकेचरको सुरुवात चाहिँ हामी सबै नेपालीहरूलाई जोक भनेर हँसाइराख्नु हुने व्यक्तित्व, भर्खर विदेश भ्रमणबाट पनि फर्किनु भएको व्यक्तित्व केपी ओलीज्यूबाट सुरु गर्न चाहन्छु।
ए त्यो जोकै थियो, त्यो जोकै थियो।
दामी दामी दामी।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लागेर आउँछ। कमेडी दरबारमा तपाईँहरूले एकदमै धेरै जोक भन्नुभएको छ, त्यही भएर मेरो भाषाबाट मान्छेहरू आउनै छाडे। अब विकासजीको लागि दर्शकबिन आज हामीसँग हुनुहुन्छ विकासजी। विकासजी, तपाईँलाई त सबैले पाइलट भन्छन्, किनकि जो आयो उसैलाई उडाउनुहुन्छ। के हो?
उहाँको लागि जोरदार ताली। Thank you sir, thank you. हामी समयको पाबन्दीले गर्दा फेरि हाम्रो पनि धेरै रिस्ट्रिक्सन छ, तर thank you so much, एकदमै धेरै ट्यालेन्ट रहेछ हजुरकोमा। सो यही भन्दै अब कार्यक्रमलाई अगाडि बढाउँ।
स्वप्न सुमन सर, हजुरलाई अहिलेसम्म कसैले 3 चोटि बिग फ्यान भनेछ? मै होला है फर्स्ट। अघि मैले 3 चोटि भनिसकेँ नि, त्यही भएर मेरो लागि अब एउटा गीत गाइदिनु न त।
ए दिदी त्यहाँ रहेछ उहाँको चाल चाहिँ।
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ। बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।
आइद त उठाउँछु दिदी।
नढाकन मुहार श्रृङ्गारले, नढाकन मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सबै तिम्रो मुस्कान हेर्नु पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। Thank you.
Wow.
भयो, Satisfy भयो ढुक्क।
Thank you. भयो। Thank you so much, Swapna Suman sir. And also, I'm also a very big fan of your wife, so उहाँलाई पनि मेरो रिगार्ड सेन्ड गरिदिनु होला। Thank you so much.
अब उहाँले तिमीसँग गीत गाएको उहाँको वाइफलाई गएर भन्छन् होला।
त्यो पार्ट काटेर के, त्यो पार्ट काटेर।
ए ओके, ल अगाडि बढौँ।
ल अब हामी लाग्छौँ हाम्रो अर्को प्रस्तुतितर्फ र हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the very natural comedian Pawan Khatiwada
Pawan Khatiwada,
and the melody of Comedy Darbar CD Vijay Adhikari.
CD Vijay Adhikari.
राजनीतिले कालो पत्या थियो, हल्का सेतो दलिदिएको नि। को हो गेस्ट? ओ एन्सेलवाली, ओ my God. तर मलाई चित्त बुझ्दैन तपाईँ, पेट्टिकै चित्त बुझ्दैन। एउटा तान्त्रिकको हैसियतले यो म भन्न जाँदैछु, किनभने अलिकति प्र्याक्टिकल हुनु पर्यो नि। जय किसान बस्नेतलाई फोन गरेको मैले, तपाईँले गर्न खोज्नु भएको मोबाइल व्यस्त छ अरे। के चाहिँ काम गर्छ र हौ व्यस्त हुनलाई? बेकार गर्न चाहिँदैन, एआईको जमानामा प्र्याक्टिकल हुनु पर्यो नि। तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनी मातेर नालीमा घोप्टो परिरहेछ, प्रेस भएपछि कल गर्नु होला। सबैको त्यस्तो हुनु पर्यो क्या। जस्तै बिक्कीलाई फोन गर्दा माफ गर्नु होला, तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनीलाई बुढीले कुटिरहेछ, कुचो भाँचिएपछि सम्पर्क गर्नु होला। गौरी दिदीलाई फोन गर्दा के भन्नु पर्यो? माफ गर्नु होला, तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनी कमेन्ट दिँदै हुनुहुन्छ, 18 घन्टापछि फोन गर्नु होला। अब मलाई फोन गर्दा के हुनु पर्यो? तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनी अहिले सुध्रेको छ, राम्रो भएको छ, फलेको छ, होइन कसैले नपिटिदिनु होला। होइन यस्तो हुनु पर्यो नि। यहाँ म जोखाना हेर्छु, आज म यस्तो हेर्छु नि है, हेर्नु है, खै एकजना गायक आउँछु भने चाहिँ खै को रियालिटी सोको खै कता हो खै के हो, म एकछिन।
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ। बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ। नढाकन मुहार श्रृङ्गारले, नढाकन मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ।
दण्डवत गुरु, साष्टाङ्ग दण्डवत।
Hello, good morning, good morning, good morning. Welcome to my resident bro. Hello, who are you? Hello, who are you?
गुरु म विप्न सुमन,
Oh my God. अनि
सारेगामपाको जज, हात हेराउन आएको।
हातै त हेर्ने होला नि होइन, अब सो कसैले हेरेन।
म अझै हिट हुनलाई के गर्नु पर्ला गुरु? हजुरले उपाय बताइदिनु पर्यो।
अब तिमी त यसै हिट भइहाल्छौ नि यार, त केही नकामको हरिलठक काम न बेकामको बेगारी, त सिडी विजय त हिट छ यार। हिट हुन्छ क्या, हिट हुन्छ भने के त?
हेत्तेरी हेत्तेरी गुरु, त्यो अरू उपाय चाहियो के एकदम हिट हुनलाई, एकदम अझै अर्को उपाय।
अर्को उपाय के हुन सक्छ? ए हिट हुनको लागि त यस्तो गर्ने नि, बिहान बिहान उठ्ने, रियाज गर्ने होइन सर, प्र्याक्टिस गर्ने, मेहनत गर्ने, राम्रो राम्रो गीत निकाल्ने, रम खाने,
गुरु यस, रम खाँदा हिट हुन्छ?
शरीर त हिट हुन्छ नि त होइन। फेरि धेरै नै रम खाइयो भने चाहिँ फेरि धेरै नै अति नै हिट भइन्छ है फेरि।
ए हो र गुरु, कसरी?
अब चितामै लगेर पोलेपछि त अनि त्यही भएर रक्सी कम खाउँ। मेसेज मेसेज है, मेसेज सबैलाई मेसेज मेसेज है।
ए गुरु गुरु मनोज गजुरेल आज आउनुभएको भएर म्यासेज दिनुभयो
मनोज गजुरेल सर आएर मैले मेसेज दिएको होइन, यो मेसेजै मनोज सरको लागि हो।
गुरु।
हजुर
गुरु लौ न, हाम्रो सो पनि हिट बनाउनु पऱ्यो कि कमेडी दरबार। अब यो सेकेन्ड सिजन त झन् हिट भइरहेछ, के उपाय होला के कस्तो हो भन्नु न।
यो कमेडी दरबार हिट हुनुको कारण भनेको चाहिँ बुटी बाँधेर हिट भएको हो।
बुटी बाँधेर कसले, बिकीले?
होइन, गौरी दिदीले जिब्रोमा बुटी बाँधिदिएको, कम बोल्नुभयो सर हिट।
गुरु गुरु लौ न, हामीलाई पनि, गुरु हामीलाई पनि चलाइदिनु पऱ्यो कि गुरु, हामीलाई पनि चलाइदिनु पऱ्यो।
हजुर चलाइदिन्छु म, चलाइदिन्छु एकछिन।
हो ल गुरु, ल गुरु गुरु अब चलिन्छ।
पख अब नुहाउनु पर्यो नि त, बाथरुमसम्म त चलियो नि होइन?
हजुर
होइन, यो बाथरुम भन्न साथ याद आयो, डिरेक्टर राम्रो चाहिन्छ क्या? डिरेक्टर को हो सोको?
डिरेक्टर हाम्रो सोको एलन।
एलन। ओ यार, हे तेरिका, सो जेसुकै होस् पैसाको खाँचो चाहिँ नहुँदो रहेछ।
के हो र गुरु?
डाइरेक्टर एलन मस्क
ए गुरु एलन मस्क होइन हो, एलिन श्रेष्ठ। कहाँ मार्क्स जोडिरह? सुन्नु, डिरेक्टर नचिने पनि हाम्रो सो सबैभन्दा युनिक बबाल हो गुरु।
युनिक छ, सो युनिक छ।
युनिक। यस
विनर नचिनेको रियालिटी सो धेरै देखियो, जजै नचिनेको रियालिटी सो पहिलो। हिट छ, हिट छ।
गुरु के भने गुरु, के भने?
हजुर
तपाईँले उदय सोताङ सरलाई चिन्नु भएन?
ए उदय सोताङ सरलाई चिनिहाल्छु नि, सिधै चिन्छु नि, उहाँ बुढाबुढी मिलेर गीत गाउने होइन?
ए हो
ए चिन्छु मजाले, मेरो गुरु हो।
हो,
अँ धेरै कुरा सिकेको छु मैले।
के सिक्नुभयो?
बुढाबुढीको सम्बन्ध टिकाउनलाई गीत गाउनु पर्ने रहेछ, आफ्नो बाजै मात्रै बज्यो।
त्यो त हो कि। अनि सुवानी मोक्तानलाई चिन्नु भएन?
ए अँ मकैबारी दरेम दरेम हरिया कपडा करेम करेम।
गुरु त्यो गीत त कहाँ उहाँले गाएको त नि?
गाएको कुरै गरेको छैन उहाँले, सुने हो। सुनेर सुनेर दुईचोटि थुक्या पनि हो उहाँले।
हे तेरि गुरु, गुरु तपाईँले अझै चिन्नु भएन क्या उहाँलाई?
चिनिन है, हेर्छु म, हेरेरै भन्छु नि, कहाँ हेरेरै।
अँ ल गुरु, ल ल ल ल,
ओ त्यो सिसन बानियाको म्युजिक भिडियो,
त्यो त गुराँस नानी हो क्या, गुराँस नानी, गुराँस नानी हो।
गुराँस नानी सुबानी निनी त मिलायो नि त, यसै मिलिरहेछ त हौ यसै होइन, त्यति त मिलायो नि।
हे तेरि गुरु, के कुरा गरेर लोनुस् गुरु, यस्तो कुरा नगर्नु। हामीलाई हाम्रो सोलाई कसरी हिट गर्नु उपाय बताउनु भनेको तपाईँलाई मैले।
उपाय एउटा मन्त्र जप, एकदम एकदम पुरै ध्यानमग्न भएर है।
ल गुरु, ल गुरु, ल ल ल ल, ओके गुरु, ल।
नेपालमा रियालिटी सो जित्न ट्यालेन्ट चाहिन्छ, पैसा चाहिँदैन।
नेपालमा रियालिटी सो जित्न ट्यालेन्ट चाहिन्छ, पैसा। गुरु यस्तो झुट त बोल्दिनँ म, यस्तो झुट बोल्दिनँ म। एक्जाम्पलै यहीँ छु म। अरू उपाय दिनु, अरू उपाय दिनु, यस्तो झुट नबोल्नु।
म नै गर्छु, जप्छु नै अब।
ल जप्नु गुरु, यस जप्नु गुरु, यस ल ल गुरु ल।
हे आकाशे बादु, पाताले बादु, खोला बादु, खोल्सा बादु, जङ्गल बादु, कुलो बादु। अब के गर्छौ?
कति राम्रो मेलोडी गुरु, अब आउने गीत त यही मेलोडीमा बनाउँछु म। यस यस गुरु।
हे भगवान, यो मान्छेलाई म के गरौँ?
लिरिक्स गुरु कति राम्रो लिरिक्स, ओ my God कति राम्रो। हे भगवान यो मान्छेलाई म के गरौँ, ओ हो हिट गुरु, खायो मेरो खायो गुरु, खायो खायो गुरु, खायो गुरु गुरु गुरु, अर्को लाइन गुरु, अर्को लाइन, अर्को लाइन, अर्को लाइन,
अर्को लाइन, अर्को लाइन।
बौला हो कि क्या हो यो मान्छे?
अर्को लाइन गुरु।
हामी सबै बौला भयौँ।
यस्तो तरिकाले गीत बनाएर सोमा को आउँछ हौ तिम्रो?
सोमा को आउँछ? आउने भने गुरु दोक्रिन्छ, उफ्रिन्छ। मेरो सोमा त केटी नै केटी आउँछ।
कसम, भगवान कसम, एउटा मिलाइदेऊ न, म सिङ्गल।
कसम गुरु, भगवान कसम गुरु। तेरिका गुरु, गुरु यार, गुरु जस्तो मान्छे भएर आफै मिलाउनु न, यत्रो तन्त्र मन्त्र जानेको मान्छे।
मन्त्र त ठिकै हो, तन्त्र चाहिँ मलाई खुब आउँछ है।
ए कुन तन्त्र गुरु?
प्रजातन्त्र आउँछ, गणतन्त्र आउँछ, लोकतन्त्र आउँछ,
ओहो गुरुलाई त सबै तन्त्र आउँदो रहेछ।
सबै तन्त्र आउँछ। अहिले तत्कालीन अवस्थामा राजतन्त्र चाहिँ आउँदैन।
हेत्तेरी गुरु, यो तन्त्र मन्त्र के यो सबै छोडिदिनु कि प्लिज गुरु यार। मलाई त हाम्रो सोलाई अलिकति अगाडि बढाउँछु, मलाई कम त गाह्रो छ सोमा।
के भएर गाह्रो भएको?
ल त्यो जजको सिटमा बस्दाखेरि सुवानीले चिमोटेर कम त गाह्रो हुन्छ मलाई।
के हो, नाम सुबानी भयो भने बानी त खासै ठिक रहेन रहेछ त। अनि के त्यो सोमा, रियालिटी सोमा मान्छे छान्दाखेरि पनि यसो चिमोट्दै छान्ने गरेको छ कि के छ?
के कुरा गरे गुरु, हाम्रो सोमा त्यस्तो हुन्छ खै, सुरताल हेरिन्छ, कसले कति हाई नोट पेल्न सक्छ त्यो हेरिन्छ। ल ल ल ल ल गुरु, ल गुरु फुक्दिहाल्नु, फुक्दिहाल्नु, जग बुझ्नु गुरु, आइहाल्छ।
गौरी दिजु।
अब पिओडी पिओडी भनेर कराइरहेको छ, ल सबैले उठाएर दिइहाल्नु त।
सय सय रुपियाँ उठाएर।
एक्सट्रिम लेभलमा हाँस्न पाइयो ल,
है, thank you दिदी।
बहुत मजा आयो। हाम्रो 15-15 दिनमा सुट हुन्छ होइन, दर्शकहरू त घरमा बसेर अब हामी पनि हाँस्छौँ एक एक हरेक हप्ता, तर जुन यो 15-15 दिनको डोज हामीले पाउँछौँ नि, त्यो अर्को अगाडिको 15 दिनलाई काफी हुन्छ कि। So thank you so much. ए लो लेभलमा, ए लेभलमा तिमीहरूले गरेको जोक्स एकदम बकवास थियो कि एक्चुअली होइन, तर त्यो बकवासमा पनि यति प्रेजेन्टेसन यस्तो मजाको थियो नि, त्यो बब्बालै थियो कि, त्यो बब्बालै थियो है। यति मजा आयो, यति मजा आयो। Thank you so much तिमीलाई सबैजनालाई। Thank you so much. Thank you.
Manoj sir.
दिदीले बकवास भन्नुभयो, म चाहिँ पुरै ब्रेन वास थियो, ज्यादै उत्कृष्ट। अब पिओडी त ढल्यो, अघिल्लो पिओडी ढलेर यहाँ आइपुग्यो, अझै बाँकी छन्। धेरै राम्रो। कुन अर्थमा राम्रो भने यहाँ सङ्गीतको दिग्गजहरू हुनुहुन्छ, उहाँले नै आफ्नो धारणा राख्नु होला। हामी एज अ दर्शकको रूपमा त हेर्दा पनि त्यो मान्छेले मात्रै व्यङ्ग्य गर्ने हैसियत राख्छ जसले त्यो विषयको गहिराई बुझेको हुन्छ। सिडी विजय त्यो हो।
Thank you, thank you, thank you.
र उसको साथमा त्यो गहिराई बुझेको मान्छेलाई त्यो गहिराईबाट निकाल्ने अर्को मान्छे पनि चाहियो नि त, न त डुबाइडुबाइ गर्छ। त्यो म्याकुरी हो। यो म्याकुरी जालमा परेर आज रियालिटी सोको रियालिटी का केही अंश, सबै त नभनौँ, केही अंश सर्वाङ्ग भएका छन्। यसले पनि हामीलाई रमाइलो दिएको छ। बधाई छ, शुभकामना।
Thank you, thank you, thank you.
Thank you so much महाराजा महारानी। अब स्वप्न सुमन सरबाटै सुरु गर्नुपर्छ जस्तो लाग्यो।
सो फर्स्ट अफ अल अब मैले एक्सपेक्ट चाहिँ गरेको थिएन होइन, पुरा अघि त्यहाँ बसेर यसो दाढी मिलाइरहेको जस्तो लागेको थियो होइन, तर खासै मेरो केही पनि छन त छैन, त्यो सजिलो चाहिँ भयो होला होइन। पुरा अब त्यो कसरी मिलाउनु भयो कलरहरूदेखि लिएर
भेटेँ, लक्कीली मैले भेटेँ, फोन गरेर यो चाहिँ मगाएँ।
पुरा यहाँ मलाई कानको टप पनि
यो चाहिँ उल्टो परेछ त देखाइरहेको तपाईँलाई, यतापट्टि हुनुपर्ने
टप पनि मिलाउनु भयो होइन।
कपाल कपाल चाहिँ यतापट्टि।
मिल्न त मिल्यो, तर उहाँ गाएर आउँदाखेरि चाहिँ उहाँले मैले भन्दा 10 टाइम्स बेटर चाहिँ गाउनु भयो जस्तो लाग्यो मलाई। अनि अरू कुराहरू पनि जस्तै उहाँले जुन त्यो रेकर्ड गरेर गीत बनाउनु भयो त्यो पनि कसरी मिलाउनु भयो मलाई थाहा छैन। मैले मेरो लेटेस्ट गीत मैले राधा पनि त्यसरी नै बनाएको, मेरो हजुरआमाले गाइरहेको सुन्दाखेरि मैले रेकर्ड गरेर अथवा त बनाइदिइहालेको। So thank you so much, अति नै रमाइलो भयो मेरो लागि त आजको बेस्ट पर्फर्मेन्स नै थियो यो। Thank you so much, अति रमाइलो।
Thank you so much sir. Alan sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
सबभन्दा फर्स्ट त हाम्रो म्याकुरी सरलाई यति सबल अवस्थामा देखिराख्दा चाहिँ खुसी लागेको छ। अनि अब सिडीजीको त के कुरा गर्नु, अब उहाँ त सिडी होइन, अब डिभिडी, अब एआई पनि भइसक्नु भयो होइन। Thank you, thank you so much.
Thank you so much sir. Subani ma'am, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
एकदमै राम्रो प्रस्तुति थियो हजुरको। अब स्वप्नले माइन्ड गर्छै गर्दैन, अबदेखि म उसलाई स्वप्न त भन्दै भन्दिनँ, अबदेखि ऊ मेरो विप्न भइसक्यो।
भइहाल्छ नि।
अनि अब मेरो पनि हात देखाउनुपर्छ जस्तो छ हजुरलाई म्याकुरीजी। हजुरले विप्नको मात्रै हेर्नु त भएन, मलाई पनि त चल्नु छ यार। It was an amazing performance. Thank you so much. म त हाँसेर मर्न लागिसकेँ guys.
Thank you so much. Uday sir, यहाँको प्रतिक्रिया?
मलाई पनि धेरै आज एकदम रमाइलो भयो। सिडी विजय अधिकारी गायक, राम्रो गायक मात्रै नभएर राम्रो एरेन्जर पनि हो र म्युजिकमा एकदमै डुबेको कलाकार भन्छु म, र सँगसँगै उसको स्वभाव एकदम राम्रो छ, मलाई एकदम मन परेको। तर यसरी कमेडीमा यस्तो राम्रो गर्नुहुन्छ भनेर चाहिँ मैले फर्स्ट टाइम यसरी लाइभ हेर्न पाएँ। एकदमै एकदम ब्राभो ब्राभो छ। र अर्को कुरा, छेउमा हुने भाइ चाहिँ हाम्रो म्याकुरी भाइ चाहिँ अहिले नै यस्तो गर्छ, ठुलो भएपछि त राम्रो गर्छ होला। म त यसो सिक्दै जानु भाइ, ठुलो भएपछि राम्रो हुन्छ, प्र्याक्टिस गर्नु राम्रो छ। दुईजनाको केमिस्ट्री एकदम राम्रो छ। दुईजनाको लागि चाहिँ म स्ट्यान्डिङ ओभेसन। अनि यो पर्फर्मेन्स चाहिँ
Thank you so much sir.
आज सबैले उदयजीबाट दह्रो भेटिराखेको छ।
Thank you so much Siri sir, thank you so much Myakuri. अहिलेको लागि करेन्ट जोनमा बस्नुहोस्।
हाँस्दा हाँस्दा पेट दुखिसक्यो, त्यही भएर एउटा छोटो ब्रेक त अब लिनै पर्छ जस्तो लागेर चाहिँ हाम्रो अन्तिम प्रस्तुतिभन्दा पहिला हामीले एउटा छोटो ब्रेक लिँदैछौँ। काहीँ नजानुहोला, यहाँहरूले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by Baltra,
Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala.
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings. अब हाम्रो अन्तिम प्रस्तुति बाँकी छ, तर म यो अपर्च्युनिटी गुमाउनेवाला छुइनँ। उदय सोताङ सर यहीँ हुनुहुन्छ। मेरो फेभरेट गीत आधी बाटो हिँडेपछि भन्ने एकचोटि।
अब यस्तो छ, अघि हाम्रो कन्ट्र्याक्टमा चाहिँ एउटा मात्रै गाउनु भनेको थियो, अब अर्को गाउनु पर्दा चाहिँ अघिको कन्ट्र्याक्ट क्या फेरि बढाउनु पर्छ जस्तो लाग्यो।
हजुर सर, म त फेरि पैसा दिइरहने बानी छ सर।
ठिकै छ, यहाँहरूको विशेष हाम्रो प्यारो अडियन्सको लागि, प्यारो दर्शकको लागि र हाम्रो सबैजना कलाकारहरूको शुभचिन्तकहरूको लागि यो छोटो, मसँग मनिला अहिले छैन तर मनिलाको पार्ट पनि मै गाइदिन्छु, टुक्रा गाइदिन्छु है। मनिला I love you. थाहा छ को मनिला भनेर? मेरो बुढी हो नि। ए सरी। आधी बाटो अब उठेर गाउँ भने बिकीले सुबानीलाई तानिहाल्छ,
तान्दिनँ सर, म यहाँ बसिहाल्छु।
म बसेरै गाउँछु। एउटा कुरा चम्किने बानी चाहिँ नराम्रो रहेछ है। भिर खास्थे सिरानीमा गुहार भन्न सकिन्न थियो, मन डुब्दा समाउने भर कतै भेटिन्न थियो। क्लिक गर्नुहोस्। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो, सानो मोडैमा, ओ सानो मोडैमा लहै सानो मोडैमा। अब यस्तै यस्तै गीतहरू सुन्नु मन लागेको छ भने फेरि हामी गाउनेछौँ, तर सारेगामा लिटल स्याम्सको स्टेजमा तपाईँहरू खोल्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्।
कहाँमा?
र हामी सबैजना छेउको मान्छे हुनुहुन्न, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, तपाईँले चिन्नुभयो होला डाइरेक्टर साहब हाम्रो एलन श्रेष्ठज्यू। अनि अब हामी दुईजनाले त गाइसक्यौँ, मेरो चेली, मेरो छोरी भनौँ, सायद मैले सानो यत्रो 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 खेलाएको होला, सानो थियो मेरो दिदीको छोरी, मेरो दिदी म दिदी दाई मान्छु र उसको छोरी शिवानीकोबाट म एउटा टुक्रा त म सुन्छु सुन्छु। तपाईँहरू सुन्नुहुन्छ है? बिकी भाइ टाइम छ नि होइन?
हजुर सर, प्रशस्त सर।
विशेष तपाईँको लागि मक्ख हुनु न अब।
Thank you. म त एउटै कुरा मात्रै स्याड छु कि मैले गीत गाउन थालेपछि बिकीजी कोसँग नाच्नुहुन्छ होला भनेर। सो म भर्खरै मेरो रिलिज भएको गीत चाहिँ हजुरहरूको एकदमै राम्रो सोबाट प्रमोट गर्ने यो मौका म पनि छुटाउन चाहदिनँ।
सो एकदम अङ्कलसँग आशीर्वाद लिँदै र मेरो भाइसँग र दाईसँग पनि हजुर सबैजनाको अनुमति लिँदै, गौरी म्याम, मनोज सर, हजुर मेरो एकदम फेभरेट हुनुहुन्छ। म यहाँ आउन पाएर म यति खुसी छु, म हजुरहरूलाई भन्नै सक्दिनँ, स्पेसली हजुरहरूको अगाडि यसरी बस्न पाउँदा। Thank you so much for having us.
म पनि खुसी छु हजुर।
ए
हजुर,
ओके, सो यो गीत चाहिँ मेरो किसमिसको लागि।
हेलो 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 हेलो, म अलिकति, हेलो, म अलिकति बोलौँ।
हेर्दै हेर्दै हुनुहुन्छ नि? हजुर प्लिज।
हेलो, म अलिकति बोलौँ। बिकी भाइको अनुहार त अमिलो रहेछ है।
सरी होइन, उहाँले जस्तो खुलेर त मलाई कसैले माया गर्नै भएको थिएन, त्यही भएर मैले पनि हजुरलाई यसरी खुलेर नै माया गर्दैछु। हो, यो नेपाली छोरीले गर्छ माया खुलेर, गर्दैन है कुरो झुठो, मेरो मन जित्नलाई थोरै दुःख गरे है, दुःखकै फल हुन्छ मिठो। आहैलाई पारीलाई, आहैलाई पारीलाई। Thank you.
thank you, thank you.
Thank you so much.
अब यसरी नै मन दुखाउँदै अर्को प्रस्तुतितर्फ लागौँ।
Okay, so अब हाम्रो अन्तिम प्रस्तुतिको लागि यहाँहरू रेडी हुनुहुन्छ त? सुरु गरौँ। ओके, सो हाम्रो अन्तिम प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the versatile comedian Sundar Khanal र उहाँसँग आउँदै हुनुहुन्छ सुदूरको सन मिस पवे।
Sundar Khanal, मिस पभे।
16 वर्ष उमेरैमा मै पनि स्वप्न सुमन हुँदो हुँ, अहिले पो उदय सोताङ भयो र। आज त एउटै सेटमा गौरी उदय सोताङ होइन, स्वर्ग जाने मिटिङ चलिरहेछ क्या हो यहाँ? भनौँ भने फेरि मनोज गजुरेल नि यहीँ छन्।
बुढो,
ओइ।
वृद्ध भत्ता लिएर आएँ नि म।
जाबो 100 रुपियाँ।
अब उहाँहरूलाई जज बजेको 50 रुपियाँ दिन्छन् रे, वृद्ध भत्ता त 100 रुपियाँ। अब यो वृद्ध भत्ता त 100 रुपियाँ ठिकै हो।
अब यो 100 रुपियाँले चाहिँ के गर्छौ त तिमीले?
मेरो बर्थडे छ नि, केक किन्छु। साँच्ची तिमी मलाई गिफ्ट चाहिँ के दिँदैछौ रे?
म त सरप्राइज दिन्छु, राति 12 बजे नै उठाउँछु।
म उठेन भने?
अब यो उमेरमा नि उठेन भने त गाउँका 4 जनाहरू काँधमा उठाइहाल्छ।
कस्तो अशुभ बोलेको, थुतु गर त।
अहिले त गर्दिनँ है म।
किन
अघि आएको थुक जति सुबानीलाई देखेपछि निलिहाल्यो।
यो उमेरमा पनि सुबानीलाई हेर्छौ? उनले हेर्छिन् तिमीलाई?
अस्ति हेर्दै थिइन्, कुन्ती मोक्तानलाई जिस्काउँदा कम्ता घुरेर हेरिथिन् उनले।
कहिले? ए भनेपछि आमा छोरी दुइटालाई जिस्क्याउने भयो। छोरीको बिहा गर्ने बेला भइसक्यो।
3चोटि बिहे गरिसकी फेरि बिहे गर्ने बेला भयो। अब मेरो छोरी फेरि टिका, जसले सम्बन्ध टिकाउन सक्छ टिका। होइन, यो ज्वाइँलाई चाहिँ किन छोडी छ बुढी?
नातिले गर्दा नि अर्कैलाई बाउ भनिदिएछ।
अब मेरो नाति फेरि फटायो के, बाउ त अनुहार हेरेर भन्नु नि, डिएनए हेरेर मरेछ।
बुढा, बाउ चाहिँ को रहेछ?
अब भयो, सबैको अगाडि सुन्दरको नाम त के लिइरहेको।
यो बुढेसकालमा के के बोल्छन् बोल्छन्, मन्दिर सन्दिर गएर आमिन।
अब मन्दिर त नजाने है बुढी। अस्ति मन्दिर गएको थकाइ लागेर एकछिन उभिएर बसिरहेको, टाउकोमा नरिवल फुटायो।
अनि टाउकोमै नरिवल फुटाउँदाखेरि बेहोस भएनौ?
नरिवल फुटाउँदा बेहोस भयो, नरिवल पानी मुखमा आएपछि त होसमा आइहाल्यो नि।
यति गफ दिन्छन्, यति गफ दिन्छन्, चारधाम सामधाम नगए पनि एउटा बुलेट बाइक लिएर मुस्ताङ घुम्न जाउँ बरु।
हुन्छ, म सजिनासँग कुरा गर्छु।
सजिनासँग चाहिँ किन कुरा गर्नु पर्यो?
अब बाइक त पुरानै छ नि, बुलेट पनि त फकाउनु पर्यो नि। अब बुलेट भनेको कवाडी साइकल लिएर बसेर।
यिनका आँखा फेरि सजिनालाई बुलेट देख्छन्।
मलाई त गौरी नि बुलेट लाग्छ हौ।
कसरी हौ?
अब बुलेट लाग्दैन त कम्ता कान खाने आवाज छैन।
गौरी भनेपछि याद आयो, तिम्रो पनि 84 गर्ने बेला भइसक्यो, तयारी गरौँ न। होइन
अब मैले त 84 पूजा गर्न बिक्कीलाई पण्डित बोलाउने सोच्दैछु।
त्यो बिक्कीलाई चाहिँ किन?
अब 84मा रविलाई त आउन देलान् जस्तो छैन।
अनि रविलाई निकाल्न त हस्ताक्षर सङ्कलन गर्दैछन् रे त बुढा।
ए रविलाई निकाल्न होइन हौ, ननिकाल्न चाहिँ हो। औँठा छापले हस्ताक्षरको भ्यालु बुझ्छन्? होइन, यो झोलामा चाहिँ के हो फेरि?
यो झोला के विदेशबाट छोराले पठाएको सुप्न सुमनसँग।
बुहारीको टी सर्टै आएछ त यहाँ।
यो टी सर्ट होइन बुढा, मोजा हो के।
अब बुहारीले मोजा पठायो भनेपछि अहिले के लाएर हिँड्छ त त्यसले?
अरे
पहिला त कमसेकम मोजा मात्रै भन् लाएर हिँड्थ्यो।
बुहारीले सर्ट लगाउँदिनन्?
हाम्री बुहारीले सर्ट लाउँदिन, बिहान बेलुकै टकिला सर्ट कम त लाउँछ।
बुढा छोराले त लाइटर पनि पठाएछ त।
यो चाहिँ गजब गरेछ है।
किन?
अब विदेशमा भएका छोरा बुहारीको सपना पुरा गर्न नेपाल भएका बाबुआमाले आफ्नो सपना जलाउनु परेन।
बुढा मेरो जिब्रो टोक्यो, आज बेलुका त मासु खान पाइन्छ क्या हो?
जिब्रो टोकियो भने मासु खान पाइन्छ भनेर मेरो जिब्रो टोक्छ।
छि,
रोमान्टिक छ क्या बुढी पनि।
यी बुढा पनि बुढेसकालमा माया देखाउँछ।
अब बुढेसकालमा माया देखाउने भनेको यही हामी बुढाबुढीले त रहेछ नि, छोरा बुहारीले देखाउँदैनन्।
त्यही त भने।
अब म त सेक्युरिटी गार्ड बस्ने सोचिरहेको छु।
त्यो ढोकाको बाहिर कुर्ने?
अब ढोकाभित्र त छोरा बुहारीले छिर्न दिन्नन्, बाहिर काल कुर्यो बस।
त्यही त भने, यो छोरा बुहारी पनि कस्ता कस्ता हुन्छ।
अब यो सन्तान भन्ने चिजै यस्तो रहेछ हौ, जन्मिने बित्तिकै रोएर सुत्न दिन्नन्, बुढेसकालमा रुवाएर सुत्न दिन्नन्।
यो बुढेसकालमा त आफ्नै छोरा बुहारीको पनि घाँडो भइदो रहेछ है हामीहरू त।
अब विदेश गएर ओल्ड एज होममा खैरेका बाबुआमा स्याहार्न सक्छन्, नेपाल आएर आफ्नै मरेका बाबुआमा स्याहार्ने चाहिँ फुर्सद हुँदैन।
बुढो यस्तो चाहिँ किन गर्दा रहेछन्?
पैसा। अब विदेशमा खैरेको बाबुआमा स्याहार्दा पैसा कमाउँछन्, नेपाल आएर आफ्नो मरेको बाबुआमा स्याहार्दा खर्च हुन्छ।
बुढा
धनीको बाबुआमा भए पो टोलभरिका अंशकै लागि भए पनि छोरा बन्न तयार हुन्थ्यो त। अब गरिब बाबुआमा भएपछि आफ्नै छोराछोरी नि पराई हुँदो रहेछन् हो बुढी।
मलाई त छोरो भनेपछि कस्तो न्यास्रो लाग्यो, एकछिन फोन गरेर आएँ है।
छोरालाई फोन गर्न जान्छ अरे। अब मैले 3 महिनादेखि छोरालाई फोन गरेको छु, आफ्नो बाबुआमा मरे बाँचे अत्तो पत्तो छैन, केही मतलब राख्दैन, त्यसलाई के फोन गर्नु?
यी बुढाबुढीहरू कति हल्ला गरेर डिस्टर्ब गर्न सक्या। छोरा मरेकै 3 वर्ष भइसक्यो, अहिलेसम्म छोरा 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 भनेर डिस्टर्ब गरेका छन्।
के गर्छस् ये दैवतनी, क्यारी बाँचु अब मनी, अब सास फेर्नु छैन, छोराको लास हेर्नु छैन। आइजा हे आइजा, मलाई पनि लैजा। आकाश खसे झैँ भयो, किन बाँचे झैँ भयो, किन बाँचे झैँ भयो, किन बाँचे झैँ भयो।
अचानक हाँसोको बिचमा यो के भयो गरिदिन्छु।
दुईटा कुरा छ कि एउटा बाबुआमालाई साँच्चै नै बिर्सिने बच्चाहरू छन्, एउटा बाबुआमाले बिर्सिनु पर्ने बाध्यता भएका बच्चाहरू छन्, होइन? भनेको मतलब दुइटै कन्डिसनमा बाबुआमा अहिलेको कन्डिसन, अहिलेको नेपालको परिवेश यस्तो हुँदै गइरहेको छ कि दुइटै परिस्थितिमा पीडा बाबुआमालाई छ कि परदेशमा गएको बच्चाहरूले साँच्चै नै त्यो अन्तिम अवस्थामा पनि अथवा अन्तिम अवस्था पछि आएका बच्चाहरूबाट पनि दुखी भएका बाबुआमा छन्। एउटा साँच्चै नै अब बाकसमा आएका बच्चाहरूको पीडामा बोकेका बाबुआमाहरू छन् कि सो दुःख दुवै अवस्थामा आमा बाउ नै छ, होइन? बुढाबुढी अवस्था नै छ अहिले। यो बहुत राम्रो टपिकलाई लिएको हो सुन्दरले, पबीले, जुन एउटा म्यासेज छ तपाईँहरूले दिन खोज्नु भएको। Thank you so much.
Manoj sir.
Comedy सोमा छौँ, तर हामी एउटा अन्तिममा ट्रेजेडी सोमा पुग्यौँ र यसलाई पनि अन्यथा मान्नु हुँदैन, किनभने आँसु, हाँसो, खुसी, सुख, दुःख, आरोह अवरोह यही जीवनका भोगाईहरू हुन्। त्यो हिसाबले यो कथा यो मञ्चका लागि अनुपयुक्त होइन। हँसाउँदै हँसाउँदै रियालिटीमा ल्याएको हुनाले यो कमेडी सोकै एउटा पार्ट हो भन्ने मलाई लाग्छ। र जुन उहाँहरूले इस्यु उठाउनुभयो, एउटा प्रारब्धको एउटा कुरा हुन्छ जुन उसले बाइबर्थ लिएर आएको हुन्छ, तपाईँले भोग्नै पर्ने हुन्छ। यो तपाईँले सन्तान जन्माउनुहोस्, हुर्काउनुहोस्, डक्टर बनाउनुहोस्, इन्जिनियर बनाउनुहोस्, उनीहरू ठुलो मान्छे हुन्। यदि प्रारब्धमा तपाईँलाई सुख लेखेको छैन भने त्यो तपाईँले जति प्रयास गरे तडपे पनि रोए पनि त्यो तपाईँले प्राप्त हुँदैन। अर्को हुन्छ सञ्चित कर्म भन्ने हुन्छ। हाम्रो जन्म जन्मान्तरमा एउटा खातामा तपाईँका कर्महरू राखेको हुन्छ, होइन? त्यो कर्म तपाईँ यो शरीरमा आएपछि यसले यति चाहिँ थान्छ भनेर केही सुख केही दुःख हालिदिया हुन्छ तपाईँलाई, होइन? यो चाहिँ सञ्चित कर्ममा आउने कुरो हो। मैले अलिकति दार्शनिकमा किन जोडेँ भन्दाखेरि अहिले अधिकांश बाआमाहरू तपाईँले देखाएको कथाका पात्र हुन्। धेरै चाहिँ समय, परिस्थिति, देशको बाध्यता, गरिबी, अभावको कारणले गर्दा ती छोराहरू हामीबाट टाढा भएका हुन्, छोरीहरू टाढा भएका हुन्। अनि विदेशले यस्तो बनाइदिएको छ कि 6 दिन गोरु जस्तो काम गर्यो र एक दिन राजा जस्तो जीवन बाँच्यो। हामी त्यो राजा जस्तो जीवनको बाँचेको जीवनको फोटो हेर्छौँ अनि हाम्रा छोराछोरीलाई विदेशमा जान प्रोत्साहित गर्छौँ, होइन? उनीहरू अब ती देशहरूले यसरी बनाइदिएको छ सिस्टम। अस्ति क्यानाडामा एकजना नेपाली साथीले भन्नुहुन्थ्यो क्या, बडो संवेदनशील कुरो छ सर, हामी त दासै हौँ भन्नुभयो। किन भनेको पहिला पहिला ब्रिटिसहरूले, गोराहरूले सिक्रीले बाँधेर ल्याउँथे, अहिले सिस्टमले बाँधेर ल्याउँछन्, फरक यति हो। त के त समाधान के त? अघि दिदी म यहाँ भित्र पनि कुरा गरेँ, मैले भनेको थिएँ दिदी देश खत्तम भयो, नेता चोर भयो भनेर मैले अलिकति आफ्नो अब्जेक्सन राखेको थिएँ। होइन दिदी, तपाईँ गाउँ जानु न, ठुल्ठुला बाटा बनाएका छन्, स्कुलहरू बनेका छन्, स्वास्थ्य केन्द्र छन्, कम्तीमा त्यो स्थानीय नेताहरूले राम्रो काम गरेका छन्, गलत त माथिको नेताले गरेका हुन् भन्दा उहाँले एउटा मलाई प्रश्न उठाउनु भयो, जस जवाफ मसँग रहेन। ठिक छ, देश त बन्यो, गाउँ त बन्यो, त्यहाँ बस्ने वातावरण के त, होइन? यी सबै कुराका पछाडि देशको राजनीति, होइन, मियो कस्तो हुन्छ त्यसले तपाईँ हाम्रो एक्टलाई निर्धारण गर्छ। त्यो हिसाबले गर्दाखेरि यो कथा सबैको कथा हो, सबैको व्यथा हो। अधिकांश मान्छे जन्मिँदा नै रुन्छ, मर्दा पनि रोरै जान्छ, हाँस्ने भनेको बिचमा मात्रै हो।
Thank you. Thank you so much sir. Thank you so much.
Thank you so much Maharaja Maharani. Ellen sir, यहाँलाई कस्तो लाग्यो त्यो प्रस्तुति?
सबभन्दा फर्स्टमा त तपाईँहरूको एक्टको लागि thank you so much है। यो हाम्रो स्याड रियालिटी हो, देशको अवस्था नै यस्तो छ, कोही रहरले कोही बाध्यताले जान्छन् होइन। तर तर गइरहेका छन्। यो चाहिँ यो स्याड पार्ट हो कि अब कुन कारण आफ्नो होला, तर कस्तो लाग्छ भने अहिले अमेरिका, अस्ट्रेलिया अथवा कहीँ भनौँ न अलि नाम चलेको देशको लागि आज भिजा फ्री भनिदियो भने बाँकी कोही हुँदैन जस्तो लाग्छ देशमा है। एउटा भिजाको कारणले मात्र अड्किरहेको जस्तो लाग्छ कि मलाई चाहिँ, जुन चाहिँ अब भनौँ न देशको लागि आफ्नो फ्यामिलीको पार्ट त अझै बाँकी नै छ, देशको लागि माया पनि त्यो त्यहाँ देखिँदैन कि अझै होइन। अब यो अहिले एक्ट हेरिराख्दाखेरि चाहिँ जस्तो होला उहाँहरू काम गर्नुहुन्छ होला, पढ्नुहुन्छ होला सबै चिज, तर केही एउटा समय जति बिजी भए पनि परिवारको लागि सम्झिनको लागि चाहिँ छैन भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। त्यो चाहिँ नगरिदिनु होला, त्यति चाहिँ निकालिदिनु होला समय एक दिनमा। Thank you so much यो एक्टको लागि।
Thank you so much sir. Swapna Suman sir.
So मैले चाहिँ फर्स्ट अफ अल कमेडी सोमा आएर यस्तो के अरे हार्ड हिटिङ पर्फर्मेन्स पनि हेर्न पाउँछ भनेर एक्सपेक्ट चाहिँ गरेको थिएन होइन। अनि एकदमै अब मनमै छोयो मलाई। अब मेरो केसमा चाहिँ यो सिनारी अलिकति कस्तो अपोजिट भइदियो, किनभने म चाहिँ यहाँ छु, मेरो पेरेन्ट्सहरू मेरो बहिनीहरू सबै बाहिर हुनुहुन्छ होइन। सो मैले चाहिँ यहीँ बसेर केही गर्ने भनेर डिसाइड गरेर म चाहिँ यहीँ बसेको हो। सो मैले मेरो पेरेन्ट्सहरूलाई मेरो बहिनीहरूलाई सबैलाई एकदम मिस गरेँ तपाईँहरूको पर्फर्मेन्स देखेर। अनि अर्को कुरा चाहिँ जब तपाईँहरूले त्यो हुन्छ नि एन्डतिर पुगिरहेको थियो, हाम्रो सिडिजीले जसरी गाउनुभयो होइन, त्यो चाहिँ my God एउटा दामी मुभीको क्लाइम्याक्समा दामी ब्याकग्राउन्ड म्युजिक बजिरहेको जस्तो फिल भइरहेको थियो मलाई चाहिँ। उहाँको सिङ्गिङको लागि फेरि पनि वान सेकेन्ड अति दामी, मलाई एकदम मन पऱ्यो performance. Thank you so much तपाईँहरूलाई।
Thank you so much sir. Shivani ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मलाई त हजुरहरूको पर्फर्मेन्स एकदमै नै मन पर्यो। यो जुन इस्युमा हजुरहरूले यो पर्फर्मेन्स दिनुभयो, हाम्रो म्यामले सरहरूले I think भन्नुपर्ने कुराहरू सबै भनि नै सक्नुभयो। यसमा अर्को पाटो पनि छ जस्तो लाग्छ, म अर्को चाहिँ थप्न चाहन्छु। मेरो साथीहरू कतिजना बाहिर हुनुहुन्छ, मसँग कुरा गर्नुहुँदा चाहिँ कस्तो ममहरूलाई एभ्री डे भेट्न मन लागेको बेलामा भेट्न पाइँदैन, मम अहिले बिरामी हुनुहुन्छ but I can't be there भनेर उहाँहरूले पनि एकदमै आफ्नो दुःख चाहिँ व्यक्त गर्नुहुन्छ। अनि त्यस्तो बेलामा अरू हजुरले आज यस्तो पर्फर्मेन्स गरेको बेलामा चाहिँ म कस्तो लक्की फिल गर्छु कि म यहीँ छु अनि मेरो ममहरू मेरो ड्याड यहीँ हुनुहुन्छ अनि मलाई जहिले मन लाग्यो म उहाँहरूलाई भेट्न जानु पाउँछु अनि फोन गरेर मलाई यस्तो पकाइदिनु त मम्मी भनेर भन्न पाउँछु। अनि यो एजमा जहाँ चाहिँ अब हामी त यङ हुँदाखेरि हाम्रो ममहरूसँग ड्याडहरूसँग अलिअलि खटपट पर्छ नि, बट यो एजमा चाहिँ हामी एकअर्कालाई एकदम रिस्पेक्ट गर्छौँ अनि we love being in each other's company. त्यही भएर पनि कस्तो खुसी लाग्छ कि म नेपालमै छु, मैले नेपालमै बसेर केही गर्ने मौका पाइरहेकी छु। र यो पर्फर्मेन्सबाट चाहिँ मलाई अझै पनि ओ my God म त यो सक्ने बित्तिकै I'm gonna go home अनि मम्मी भेट्छु भन्ने जस्तो फिल भइरहेको छ। So thank you so much. र ह्याभिङ सेड that, स्वप्नले भने जस्तो म भन्न नै लागेको थिएँ, ओ my God सिडिजीले त यस्तो राम्रो क्लाइम्याक्स दिनुभयो कि यो एन्टायर पर्फर्मेन्समा it was definitely definitely cherry on top. Thank you so much.
Thank you so much ma'am. Uday sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
के भन्ने खै, म त भावुक भएँ। यो एउटा सटारिकल पर्फर्मेन्स र प्याथोटिक भनौँ न यो थियो, र तर कमेडी कम थियो। यत्रो ग्रुप हुनुहुन्छ, सबैले हँसाइरहनु भएको थियो, एउटा ग्रुपले नहसाएकोमा अझै त्यो क्लियर आएको भए, त्यति त्यो पार्ट मात्रै आएको अझै राम्रो हुन्थ्यो, गौरी म्यामले भन्नुभएको थियो त्यही कुरा मलाई। तर मलाई पनि यहाँनिर लाग्यो यो कुरा। मैले पनि जस्तो मेरो पनि छोरा बाहिर छ, तर म यो एजमा पनि म स्वप्न सुमन शिवानीसँग सँगै लहरमा बसेर म त्यही जमर्को लिएर, त्यही आँट लिएर, त्यही बल लिएर म अगाडि हिँडिरहेको छु। यो चाहिँ के भन्छु भने बडीले केही गर्ने होइन, उमेरले केही गर्ने होइन, मनमा जोस हुनु पर्यो, आँट हुनु पर्यो, गर्ने क्षमता हुनु पर्यो र कला हुनु पर्यो र टेक्निक हुनु पर्यो र सँगसँगै व्यवहार पनि हुनु पर्यो। तपाईँहरू यस्तो राम्रो पर्फर्मेन्स आजको थियो, लास्टमा त म धेरै नै भावुक भएर गएँ। कहिलेकाहीँ म रुन्छु पनि, तर आज यो पर्फर्मेन्स सायद लाइट चाहिँ अलिकति धेरै भयो। कहिलेकाहीँ यो वातावरणले पनि त्यो पर्फर्मेन्सलाई बिल्डअप गर्छ क्या। जस्तो यो पर्फर्मेन्सको लागि अलिकति डिम लाइट, अँध्यारो गरेर गरेको भए अझै हामी अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ कि कस्तो। यो कुरा चाहिँ याद गर्नु होला, किनभने कहिलेकाहीँ यस्तो अब उज्यालोमा हामी काम गर्छौँ, कतिवटा स्टोरीलाई चाहिँ त्यो इन्भाइरोमेन्ट, त्यो लाइट, त्यो हुन्छ नि, त्यो हरेक कुराले उठाउँछ क्या, अझै उठाउँथ्यो होला। त्यो तपाईँ ढक्कै लड्दाखेरि लाइट झ्यापै गइदिएको भए पिन ड्रप साइलेन्ट हुन्थ्यो होला सायद। यसको लागि
Thank you so much Sundar, thank you so much Miss Pabi. अहिलेको लागि करेन्ट जोनमा बसिदिनुहोस् प्लिज। सो यही प्रस्तुतिसँगै आज हामी कमेडी दरबारको अन्तिम चरणमा आइपुग्यौँ। हाँसो पनि भयो, रोदन पनि भयो होइन, समग्र गर्नुपर्दा। सो अन्तिमचोटि मैले सम्पूर्ण अतिथिहरूलाई एकचोटि स्टेजमा आमन्त्रित गर्न चाहेँ। जोरदार ताली उहाँहरूको लागि। Thank you so much sir, हाम्रो रिक्वेस्ट स्वीकारेर आइदिनु भयो। बिग फ्यान हजुरहरू सबैको हो म, हजुरको कामहरूको एकदमै बिग फ्यान। सो गौरी दिजु, महाराज, आजको पिओडी के छ हाम्रो?
आजको पिओडी अब सबभन्दा पहिला त Uday sir, thank you so much, हाम्रो दरबारको शोभा बढाइदिनु भएकोमा। बहिनी, बहिनी होइन छोरी हो त, कहाँ बहिनी हुनु, छोरी, तपाईँलाई ज्वाइँ भन्न मिलेन। सबैलाई एकदमै धेरै धेरै धन्यवाद। यो दरबारको शोभा आज धेरै नै बढेको छ, धेरै माथि पुग्छ। हामीले धेरै धेरै मिठो मिठो मेलोडी सुन्न पायौँ हजुरको कारणले गर्दाखेरि दरबार अझ मेलोडियस भयो। र जहाँसम्म आजको पिओडीको कुरा छ, आज अलि मिक्स कमेडीहरू आए होइन, अनि स्याड कुराहरू पनि आए, म्यासेज पनि आए, थुप्रै यति रमाइला रमाइला कुराहरू आए कि अब त्यो सबै तारिफ योग्य आए। तर दरबार त अब कमेडीको छ हाम्रो, सो हामी एक्सट्रिम लेभलमा जुन एउटा मजा लियौँ होइन, त्यसलाई नै हामीले आजको पिओडीको लागि चाहिँ एकअर्कालाई सिफारिस गरेका छौँ। भन्नाइको मतलब श्री विजय अधिकारी र म्याक।
ओ त्यो सिसन बानियाको म्युजिक भिडियो,
त्यो त गुराँस नानी हो क्या, गुराँस नानी, गुराँस नानी हो।
गुराँस नानी सुबानी निनी त मिलायो नि त।
जोरदार ताली श्री विजय अधिकारी र म्याकुरीको लागि। हाम्रो पिओडीको विजेतालाई चाहिँ करेन्ट चटपट 2 in 1 नुडल्सको तर्फबाट गिफ्ट ह्याम्पर र एन प्लस प्रोफेसनलको तर्फबाट पनि गिफ्ट ह्याम्पर छ। र सारेगामापाको सम्पूर्ण टोलीलाई हाम्रो कमेडी दरबारको सम्पूर्ण टोलीको तर्फबाट अल the best भन्दै र आजको यो कार्यक्रमको समापन चाहिँ फेरि पनि उदय सरको एउटा गीतबाट गरौँ।
बिल बढिरहेछ, बिल बढ्दैछ, बिल बढ्दैछ।
त्योभन्दा पहिला एउटा सानो घोषणा छ।
हजुर।
अब हाम्रो आत्मप्रचार बढी भइरहेछ, हामीलाई सबैले मन पराइरहेछन् भन्नु यो आत्मप्रचार हो। तर म भर्खर जुन यात्राबाट आइरहेको छु, यति धेरै नेपालीहरूले यो पिओडी चाहिँ हामी दिन पाऊँ है मनोजजी भनेर मलाई अनुरोध गर्नुभएको छ।
हजुर।
तीमध्ये केही लिस्ट छन् मसँग। र अब पिओडी त हामीले आज दिइसकेका छौँ।
हजुर।
र आज जुन मलाई छोयो, हामीलाई छोयो, हामी सबैलाई छोयो र सम्भवतः विदेशमा बसेका नेपालीहरूले छुन्छ आजको सुन्दर र मिस पबीको प्रस्तुति। त्यो प्रस्तुतिलाई पबी यो पिओडी नभनिकन यसलाई उत्साह, हौसला र बधाईको एउटा सम्मान स्वरूप काभ्रे मूल घर भएर क्यानाडाको क्यालगरीमा बस्ने गोकुल पौडेल र उहाँको परिवारले नेपाली रु 15,000 दिने घोषणा गर्नुभएको छ। र त्यो घोषणा चाहिँ चाँडै उहाँले पठाउँदै हुनुहुन्छ, हामी उपलब्ध गराउँछौँ। उहाँलाई हामी कार्यक्रमको तर्फबाट धन्यवाद दिने चाहिँ बिकीले दिनु पर्यो।
गोकुल पौडेलजीलाई पनि हाम्रो सम्पूर्ण कमेडी दरबारको टोलीबाट thank you so much भन्दै हाम्रो पिओडीको लागि। सो अहिलेको लागि चाहिँ मैले 2 in 1 चटपट नुडल्स, अहिलेको लागि चाहिँ मैले 2 in 1 चटपट नुडल्सको तर्फबाट र हाम्रो गेस्टहरूकै हातबाट हस्तान्तरण हुनेछ हाम्रो चेक चाहिँ हाम्रो पिओडीको आर्टिस्टहरूलाई। र एउटा गीतमा आजको यो कार्यक्रमको समापन गरौँ। एउटा ह्यान्ड माइक दिउँ न।
आज कमेडी दरबारमा आएर मेरो गीत सबै सकाउने हो कि के हो? मनको मातालाई
हो।
यो एउटा मिठो शब्द छ आफ्नो मायालाई पगली भन्ने एउटा, यो पगली भनेर माया गरेर बोलाउँछ नि, त्यही शब्द छ।
विशेष आज हाम्रो म्युजिसियन भाइहरू मसँग धेरै टुरमा र कार्यक्रमहरूमा हिँडिराख्नु भएको छ। यहाँ उहाँहरूको लागि म जोरदार ताली दिने छु। साह्रै राम्रो म्युजिसियनहरू हुनुहुन्छ। उहाँले मसँग हिँड्दाखेरि केही पनि खानुहुन्न। प्रोग्राम सकेर कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बता, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बता। अरू मनको बाँधलाई बाँधन सिका पगली, मनको बाँधलाई बाँधन सिका पगली, नत्र भिज्ने छ तिम्रो परेली, मनको बाँधलाई बाँधन सिका पगली। Thank you. Thank you so much.
Thank you so much. तपाईँलाई फेरि भेटौँ हामी अर्को शुक्रबार है त।
Thank you, thank you. Thank you so
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा। स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.